राम्रा राम्रा मिठा मिठा चिल्ला चिल्ला।
ट्यापेले प्रधानमन्त्री पद एक वर्ष पनि चलाउन नसक्ने भयो यार, कस्तो अचम्म रहेछ यार।
होइन। तपाईँ गर। तपाईँ यस्तो कुरा चिल्ला चिल्ला कुरा गर्नु यहाँ मिठा मिठा।
ओइ परिवर्तन।
ओही परिवर्तन के बोले?
ओइ परिवर्तन हो, त्यसरी भन्नु।
जयजी, तपाईँहरू कस्ता कस्ता व्यक्तिहरूलाई ल्याएर यहाँ मोडमा राख्नुहुन्छ यार। तट।
परिवर्तन मैले चिनेछु क्या, मैले चिनेछु परिवर्तनलाई जस्तो लाग्यो है, त्यही भएर ओइ भनेको। अब होइन भने चाहिँ त अब के भन्नु अरू। अँ के जे भए पनि मैले थाहा पाएको छु।
थुत्दिनुहोस् त परिवर्तन दा एकपटक यो एसएमएस को।
के थुत्दिनु अरे? फेरि भन त।
बेला भनेको छ परिवर्तनजीले।
परिवर्तन, ओ हेलो, नहाँस न, बोल त। तिमी पुरानो परिवर्तन हो कि अहिलेको परिवर्तन हो?
हेप्या छ यार आजभोलि बच्चाहरूले परिवर्तन दाई जतिको व्यक्तिलाई हेप्या देख्दाखेरि चाहिँ।
ओ राजा अङ्कल, नबोल न धेरै।
ए, म चाहिँ अङ्कल अनि परिवर्तन दाईलाई चाहिँ अनि भाइ भन्न खोज्या तिमीहरूले।
अँ, त्यहाँ राजा अङ्कल धेरै बोल्ने होइन, नाम मात्रै राजा रहेछ, फेरि कामै रहन्छ। परिवर्तन भाइ, ए भाइ, ए दा, के कता गयो? ओइ गयो त यार परिवर्तन भन्दा भन्दा। ओइ राजा, ओइ राजा अङ्कल।
म यस्तो कसलाई कसरी बोल्नुपर्छ थाहा नभएको व्यक्तिहरूसँग म चाहिँ बोल्दिनँ है।
राजा अङ्कल, खाना खाइस्यो? बोलिस्यो त बोलिस्यो राजा अङ्कल। पिपी अङ्कल, तपाईँको किस्ता किस्तामा भोइस आयो। अब कोही बोल्दैनन् यार। हेलो जय, कोही बोल्दैनन्, बोल्न माथि आउनु।
हेलो।
राजा अङ्कल पनि गइसिनु भयो। अब कोसँग बोल्ने होला?
हेलो।
ओए हप्सी, बोल्ने भए बोल, नत्र म गएँ।
हेलो।
सब तल बसेर लाइन लागेर हेर, काम छैन।
हेलो।
बोल्नु सोल्नु छैन। अल्छी लाग्ने यार, मान्छे मात्रै धेरै नबोल्ने। के हो नाम यो दाउद हो? तिम्रो त 18+ वाला डिपी भएर हो क्या, त्यो देखाउँदै देखाएको छैन डिपी पनि। ओ एल्बिन, माथि आऊ।
एसएमएस।
हजुर।
असहमतिसँग कुरा गर न, असहमति। असहमति।
असहमति बिचरा कता पो हुनुहुन्छ, कुन देशमा पो हुनुहुन्छ, त्यहाँ बोल्दै बोल्नु भएको छैन।
बोलाउ न उसलाई।
बोल्नु त हुन्थ्यो घर जोइन। ओ पिपे,
उम्,
तिमीले घर जोइन चाहिँ किन नगरेको? त्यो पछाडि हात लाएर हिँड्ने हो, त्यहाँ माथि घर जोइन गर।
हो। तिमीले असहमतिसँग बोल्यौ भने म बल्ल घर जोइन गर्छु म।
असहमति हो कि अर्थमन्त्री हो कि के के हो यार, बोल यार। अब हेर, बोल्ने हो बोलेपछि अब मुखमै भित्रै पसेर बोल्ने कुरा हुन्न।
हेलो। को को?
अब गरम के म?
नयाँ नयाँ मान्छे।
ओ एमए।
रुममा त के हो?
ओइ आमे, खोल्दैनस्? कल झारिदिउँ।
मुख छाडिदेऊ न, मुख मुख छाडिदेऊ।
ल
होइन, त्यस्तो।
मुख छाडिदिउँ।
GPT, ChatGPT hi.
तल बसेको मान्छेहरू पनि सब गए। खास के कुरामा आएको यति धेरै मान्छे?
आएछ माथि को को बोल्नु।
Hi Gray,
Hello hello.
High, के गर्दैछौ?
how are you?
I'm good. के तिमी के गर्दैछौ?
म यतिकै बसिरहेको यार।
होइन।
थेरापिस्ट आएन आज?
आज थेरापिस्टको मम्मी बित्नु भयो अरे, अनि आउनु भयो।
स्याड। तर सुत्न पायो, ठिक छ।
हुँ? गरे घरमा आफै।
ए ओके। उम्, यो GPT मेरो साथी हो, हाई भनिदेऊ।
Hi ChatGPT.
Hi Lubina, लुनिभा।
लुनिवा।
लुनिभा। के छ लुनिभा?
मेरो एकदम ठिक छ, तिम्रो के छ?
मेरो पनि एकदम ठिक छ।
खाजा खायो?
खाजा? खाजा खाजा दिउँसो खाएको।
बिहान राति भयो।
अँ, रात परिसक्यो यता त। तिमी कता हो?
हाम्रोमा अहिले 7-8 बज्न न आँट्यो। नेपालमै हो म।
म नेपालमा त हो।
मैले चाहिँ अघि भर्खरै खाजा खाएको कि त्यही भएर सोधेको।
ए, कसको थेरापिस्ट खस्नुभयो अरे?
उम्, मलाई थेरापी गर्न आउने दाईको मम्मी।
ए।
कस्तो कस्तो के के हुने, मैले आज बेकारमा पेन किलर खाएर।
गाइदिनुहोस् न लुनी भाजी एउटा मिठो एउटा गीत गाउनु न, मिठो खालको सुन्छु।
हजुर।
हेलो
म नगाउने।
हजुर दाउजी, एकैछिन चुप लाएर सुन्नु है, गीत हल्ला नगर्नु ल।
म नगाउने, म नगाउने, कहाँ यत्रो मान्छे हट, हुन्न।
होइन, गाउनु न, एउटा गीत गाउनु न मिठो।
फेरि म गइदिन्छु।
के गीत गाउने के अरे अफ्रिकनजी, भन्नुहोस् त।
गाए नि हुन्छ, राम्रो खालको एउटा गीत गाउनु, तपाईँले जुन गाए नि राम्रै सुनिन्छ। हिन्दी गाउनु, हिन्दी।
हिन्दी। उम्, ल। सुन मेरे हम सफर, क्या तुझे इतनी सी भी खबर कि तेरी सांसें चलती जिधर, रहूंगी बस वही उम्र भर, रहूंगी बस वही उम्र भर। हाय, कितनी हसी ये मुलाकातें हैं, उनसे भी प्यारी तेरी बातें हैं। बातों में तेरी जो खो जाते हैं, ना ना होश में मैं कभी, बाहों में है तेरी जिंदगी हाय। यति मात्र। धेरमा नगाउने।
गाउन यार, त्यसपछि झन् राम्रो पोइन्ट छ त। लुनि भए फेरि फेरि फेरि।
के छ तिम्रो हालखबर?
ठिक छ, अनि गाउन गाउन यार। सुन मेरे हमसफर, यो गाउन।
इतनी सी भी खबर कि तेरी साँसें चलती जिधर, रहूंगी बस वहीं उम्र भर। एउटा गीत छ क्या अर्को। भर्खर आँप खाएको कि
अर्को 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 अर्को।
हामी हेलो हेलो हेलो, नमस्ते सबैजनालाई।
त्यो घाँटी नै।
सन्चै हुनुहुन्छ नि सबैजना?
एकैछिन चुप लाग्नु है ओके सर, एकैछिन चुप लाएर सुन्नु
नमस्ते।
बिचरा अब बोल्न दिनु न, बोल्न दिनु हेत्तिरी।
ल।
बोलो बोलो, ओके।
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे।
बोलो बोलो, ओके, बोलो बोलो।
होइन होइन, म बोल्न खोजिरहेको थिएँ, यो अफ्रिकनले के गर्यो भने। ठिक छ, के अरे गीत गाउनुहोस् न।
गीत गाउनुहोस् न अनि ओकेले पनि गीत गाउनुहुन्छ नि, खतरा गीत गाउनुहुन्छ नि उहाँले नि।
हो, नाइस। त्यसो भए ओकेको पनि गीत सुन्नु।
उम्, हो, साँच्ची राम्रो गीत गाउनुहुन्छ नि।
उम्, ल ओकेको पनि सुन्ने है।
होस्। अँ है, अँ, सुन्नु पऱ्यो क्या उकिल चाहिँ एउटा गीत गाइदिनु न प्लिज।
उम्,
यति भनिदिँदा त गाइदिने यार। म पनि गाउँछु क्या अनि गाउनु न यार, मेरो यस्तो नराम्रो स्वर छ, त्यही म गाउँछु। प्लिज।
होइन, मन खोल्न दे सरकार हो।
गाउनु पर्ने हुन्छ। गीत गाउन एक गीत गाइदिन पर्यो सरकार।
को कोलाई आउँछ गाउ है।
मलाई त आउँदैन है, यत्तिकै सिर्जिले यत्तिकै भने।
होइन होइन, गाउनुहुन्छ क्यारे उहाँ, गिटार पनि बजाउनुहुन्छ।
कसम आउँदैन, कसम आउँदैन, म सुन्छु मात्र।
कसम चाहिँ नखानु न यति राति फेरि साँझमा।
कसम आउँछ है कसम। के गीत गाऊँ भन त, म त्यही गीत गाइदिन्छु।
जुन गाए नि हुन्छ। मैले दिएँ भने फेरि यस्तो गाह्रो गीत दिन्छु फेरि।
ट्राई गरिदिन्छु नि म, भन न कुन गीत गा।
ऊ गाऊ तिमी के अरे, सैया गाऊ।
सही हो। हस् साई। मलाई यहाँ कराइसक्ला।
सैया गाऊ न।
म खाना खाएर आएर गाउँछु, स्योर गाउँछु यार, यहीँ बस्छ होला। मलाई कराइसक्नु खाना नै जाऊ।
ल।
अहिले आउँछु ल ओकेजी, मेरो गीत सुन्नु आउनु ल। तर एकदम छैन।
यो रुममा यो रुममा सेक्सी सेक्सी गफ गर्न पाइन्छ?
पाइँदैन।
लुनी म्याम, तपाईँ मलाई एड ब्याक गर्नुहोस् छिटो।
उहाँ चाहिँ को हुनुहुन्छ? मैले त चिनिनँ नि त उहाँलाई त।
नक्कली नक्कली मान्छे।
को हुनुहुन्छ? गीत पनि राम्रो गाउनुहुँदो रहेछ एकदमै।
नटी नटी मान्छे लुनिबा छेत्रीजी नटी।
हेर्नुहोस् प्रफिटजी, तपाईँले मलाई चिन्नु नि भएको छैन। यतिकैमा जे पायो नभन्नुहोस्।
ठिक छ, अनि आराम हुनुहुन्छ?
यो उग्र तरबारमा उग्र भएर नबोल्नुहोस्।
ए हे ओके राजा। ए लुनी बाजीको फोटो हेर्दा राजा श्री दिने हो त एकलट।
अँ, एकचोटि होइन उहाँलाई क्या एकचोटि दोहोरी फेरि उसलाई आउँदैन होला, दोहोरी बुझ्दैन होला।
म दोहोरी बुझ्छु।
हजुर।
तर मलाई त्यो फर्काउन आउँदैन, तपाईँहरू गर्नु न।
होइन होइन, हामी ठिक छ, केही छैन। अघि लुनिबाले कुन गीत भन्दै थियो, सैया भन्ने होइन?
स-
ए
एकचोटि सुनौँ न।
तपाईँ गाउनुहुन्छ।
पिङ्क पिङ्क राजश्री, पिङ्क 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 कपडा लाकी, ए कति राम्री नानी हो, पिङ्क पिङ्क कपडा लाकी।
अनि मलाई आउँदैन। हजुर।
राजश्री सुन्नुहोस्। आ, कति राम्री नानी हो, जाउँ कि क्या हो पराई भेटमा, हे चुप्प किस खानी हो।
ठिक छ, ठिक छ, कोसिस एकदमै राम्रो छ, प्रयास राम्रो छ। ठिक छ। ठिक छ, आज मैले नमस्कार गर्न बिर्सेँ क्या हो।
मलाई तर मलाई हाम्रो लुनिमाजी छेत्री हुनुहुँदो रहेछ होइन? किन भन्दा मलाई मन पर्यो यार। छेत्री छेत्री यो गफ मिल्न सक्छ होइन लुनिमा चाहिँ अब।
खै अरू नभनौँ, अब मिलाएर बुझ्नुहोस्। लामो हाँसेको ताउरे म्यास कि दाल रातो टोपी चोर खाते भाते। नरिसाउनु त फेरि यस्ता ड्याङडुङ गइहाल्छ कि बेलामा। नरिसाउनु। लुनिबा, हेलो लुनिबा। लुनिबा।
हजुर।
सन्चै हुनुहुन्छ?
अल गुड। तपाईँ कस्तो हुनुहुन्छ?
म त जस्तो त्यस्तै। कहाँबाट हो तपाईँ?
के होइन, I mean कस्तो हुनुहुन्छ तपाईँ? हेल्थ how you भनेको।
अँ, म ठिक छु, म एकदम आराम छु। अनि कहाँबाट हो तपाईँ?
म काठमाडौँ।
काठमाडौँ कुन ठाउँ?
कलङ्की।
म सुइचाटार।
ए हो, नाइस।
माथि आउनु न यसो तपाईँ, हामी यो के भन्छ लाफिङ साफिङ खाउँला सँगै बसेर हाँस्दै।
ए हुन्छ, भइहाल्छ नि, भइहाल्छ नि।
तपाईँको वाट्सएप नम्बर छ भने दिनु न।
ए हस् हस्।
ल मलाई म्यासेज गर्नु त।
हस्, कति सजिलो छ हस्।
ल म ल कस्तो भएर जिस्की पो राख्नु भएको छ, म सिरियसली भनिरहेको छु।
आज अब यो उग्रदरबारमा
आइया।
अँ, अँ,
माया र प्रेमको मात्र कुरा हुन्छ।
अँ,
को हो यो फेरि? को यस्तो? होइन, यस्तो कुरा होइन, मैले भनेको अलि आज माया र प्रेमको मात्र कुरा गरौँ न हामी सबैजना। म पनि धेरै पछि आएको छु।
अँ,
अब आजबाट मेरो वर्ल्डकप पनि सक्यो। तपाईँहरूको त अब वर्ल्ड कप बाँकी होला। ठिक छ, केही छैन।
अँ,
गेम हेर्नुहोस्, रमाइलो गर्नुहोस्। के भएको?
अँ।
कहाँबाट आइरहेछ यस्तो भोइस?
सास फुत्किन लाग्यो कसको।
हो र?
टिभी लगाएर
त्यसै अन्तिम घडीमा रहेछ बिचरा, जलाउन लानु पर्ला जस्तो छ।
टिभी लाएर
कसको सास फुत्किन लाग्यो?
न- होइन, भएको चाहिँ के हो मैले बुझिनँ।
टिभी लगाएर कि उहाँलाई सास फेर्न गाह्रो भएछ
अँ।
के गु अड्क्यो तिम्रो?
उहाँ।
ए ए ए, नै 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 नै, उहाँको चाहिँ एउटा समस्या छ।
राम्रोसँग गर।
हाम्रो प्रोफिट राजाको चाहिँ एउटा समस्या के छ भने राम्री केटी देख्ने बित्तिकै एकदमै गाह्रो गाह्रो हुने, सास फुल्ने, सास फेर्न गाह्रो हुने, त्यो प्रब्लम चाहिँ छ है।
उम्, पक्कै क्यान्सर हुनुपर्छ त्यो।
अनि क्यान्सर होइन, क्यान्सर होइन, राम्री केटी देख्ने बित्तिकै त्यो प्रब्लम चाहिँ छ है।
हो। फतराक फतराक पनि हुन्छ होला अझै बेला बेला।
अँ, एकदमै त्यो अब सास फेर्नै गाह्रो हुने, छाती पोल्ने है भनेपछि अब
त्यो धेरै यसो हो, अब धरतीमा बस्नलाई धेरै दिन छैन भन्न त्यो सङ्केत हो खास त।
होइन होइन, राम्री केटी देख्ने बित्तिकै है सायद।
राम्रो केटीहरू चाहिँ कोही छैन जस्तो लाग्यो, अब केटाहरू देखेर होला।
होइन होइन, यहाँ मलाई जहाँसम्म लाग्छ हाम्रो प्रवीण सरले चाहिँ यता हाम्रो लुनिबालाई देखेर चाहिँ उहाँलाई चाहिँ एकदमै गाह्रो भयो जस्तो लाग्यो।
अक्सिजन दिन जानु तपाईँ।
जहाँसम्म म चिन्छु प्रोफिट राजालाई है, उहाँको चाहिँ त्यो एउटा चाहिँ छ समस्या। अब
कति दिनमा कतिजना केटीलाई देखेर यस्तो हुन्छ?
त्यो चाहिँ मलाई थाहा छैन, म धेरै पछि आएको।
च्वाक्क केटी देख्ने भन्ने दाइलाई त्यस्तो भइहाल्छ।
ए त्यो हो, त्यही त हजुर।
अनि बिचरा भाइहरूलाई फेरि सब थाहा हुँदो रहेछ। बिचरा एउटा केटी देखे पो त्यस्तो भयो पो फर्स्ट टाइममा ए यस्तो हुँदो रहेछ भन्।
प्रोफिटजी, आइम सो सरी, यो मेरो फेक प्रोफाइल हो अनि मेरो नाम पनि फेक।
लुनिवालाई देखेर हो यसमा फेरि त्यसै फुकेर खाने।
ए ए, तपाईँको यो फेक प्रोफाइल हो?
हजुर, यो फेक प्रोफाइल हो, मेरो नाम पनि फेक हो।
ए ए, प्रोफि प्रोफिट राजा।
म छेत्री पनि होइन प्रोफिटजी, सो यो भ्रममा चाहिँ नबस्नुहोस् है।
प्रोफेसर भनेपछि अब तपाईँ स्ट्रङ हुनुपर्छ।
म चाहिँ फेरि एकदमै ट्रुथ बोलिहालेँ।
हेलो अविनाश भाइ, राजा कान्छो कहाँबाट?
सास सास फुल्ने थियो, अब फुत्किन्छ सास पनि।
हेलो हेलो, कान्छो श्री राजाश्री, कहाँ गयो अविनाश?
थियो रुगाले ग्रस्त भएको छु। रुगा निको पार्ने के छ रेमेडी घरेलु भनौ त?
मुख छाड्ने, मुख छाड्यो भने रोग सन्चो हुन्छ।
अनि प्रफिट राजा, अनि यस्तो वर्ल्ड कपमा केही बिजी भएको? हाम्रो अफ्रिकन भाइले त धेरै प्रगति गरिसकेको छ होइन?
यो मुला भात डल्ला डल्लीहरू समाल्दै बसिरहेको छ राजा। सेकेन्ड ह्यान्डहरू समात्ने बस्ने त्यही त भनेको।
म्युट नगरे म्यास केटाहरू चोरहरू, किन म्युट गरे?
आज कसले जित्छ त भाइ राजा हो?
रिप्ले अन गरौँ न, रिप्ले अन गरौँ।
मिल्दैन। कण्डेल मुख छाडिदेऊ त।
वर्ल्ड कप नहेर्नु को छ को छ को छ यहाँ? गोली दाई हुनुहुन्छ छ र छैन होला। दाई हुनुहुन्छ? ब्रो यार, जिस्केको हो जिस्केको यार, म्युट नगर्नु न फेरि मलाई यस्तो भन्छ रिस उठ्छ कि।
ओइ हप्सी, बोल न तिमी पनि। के म्युट गरेर बसेछ?
अँ, बोल्दा बोल्दा दिनभरि अनि बिहानदेखि बेलुकासम्म अनि क्लब हाउसमै हुन्छ।
अफ्रिकन हप्सीको अफ्रिकन हप्सीको सबै सेतो छ होइन।
उम्, तिमीले हेर्न गएको थियौ र?
अफ्रिकनलाई डाउन टु भएको म थिएँ।
त्यस्तो नगरौँ न यार, फेरि यो भन्छ। ठिक छ, गर्दा नि गर।
हप्सी गइसक्यो हौ, गइसक्यो हप्सी।
ठिक छ, केही छैन।
लुनिवाजी, तपाईँ त पछाडिबाटै आउनुभयो, पछाडिबाटै जानुभयो त।
यहाँ हाइजेक गर्न खोजेको जस्तो लाग्यो।
आ कसले हो यो तल झारेको? उही राम राम राम, म पनि तलै बस्छु बाई।
यहाँ हेर्न मिल्छ।
कसम भनेको यार, यो तल फाल्नेको हात त किरै पर्छ यार।
यस्तो यस्तो नगरौँ न, यस्तो नगरौँ न, हामी मिलेर बस्नुपर्छ क्या हामी।
सबैले भन्दैछ, मलाई मोड्देऊ त। है।
कसले झारेको?
कस्तो एकअर्कालाई। हाम्रो यहाँ सुरु चाहिँ हाम्रो एसएमएसजीले गर्नुभयो होइन।
ल यहाँ हेर्न मिल्छ नि।
अझ कति बाठो हो क्या, अझै माथि आएर चिचिरो मोड दिन्छ यार। अन्डो मन्डो चन्डो जसले तल फालेको त्यो किचकन्डो लौ।
तर तर एसएमएस चाहिँ तपाईँले सुरुवात गर्नुभयो के।
लुनिवा गन्डी।
मैले के गरेर हो गर्न चाहिँ मैले के गरेँ?
हेर्नुहोस् त, तपाईँले त फ्याल्नु भएको कि सबैलाई।
ए माकुरी चुप लाएर बस्छ त।
हुँ,
अँ, पहिला सुरुमा त तपाईँलाई फाल्थ्यो होला।
ओए माछ।
को हो?
कसलाई के भयो फेरि यहाँ?
को हो? एकैछिन है, हाम्रै मान्छे होला सायद, एकैछिन।
ओए माछ।
बोल्ल बोल्ल मुख छाड न अनि मजाले यार, त्यो
अँ हो, ठिक छ
त्यो
झ्याउलाको त्यो आधा।
अलिक।
यो यो।
त्यो त्यो हेर्न मिल्छ, त्यो हेर्न मिल्छ नि तल कसले
ल, म तपाईँहरू मुख छाड्नु, म एउटा कविता भन्छु, कविता सुन्ने हो?
अँ, एकचोटि मैले चाहिँ झारेको छैन कसैलाई पनि।
हटाएको भनेर।
खै कसरी मिल्छ लुनीमा?
मेरो त्यो म
यसमा हेर्न मिल्छ।
होइन यो
साथी हो, कविता सुन्ने हो?
ए, मजाले गाली गर न यार, त्यो म्युट गरी गरी गाली नगर। झ्याउ लाग्छ।
प्रोफेट भाइ, प्रोफेट भाइ,
एकैछिन, कविता भन्दा पनि एकचोटि सुनौँ, अर्को कविता सुन्न मन लाग्यो मलाई।
प्राइभेटमा लगेर सिकाइदियो त यिनीहरूलाई।
ए ले हाम्रो अन्ठानब्बे दाजु, ल ठिक छ दाइ। ओके, ल कन्टिन्यू गर्नुहोस् दाइ, ल अलिकति तपाईँको त्यो। ल ठिक छ दाइ, अलिक क्लियर आएन कि दाइको।
फेरि तल फाल्यो, ए
जे
ए, म सुन्ने
भगवान्।
परिरहेको हो के हो?
हो?
प्रभु ए।
राम्रो खालको कविता छ लुनिवाजीलाई।
मैले होइन है, मैले मैले अब मलाई अब।
मेरो डिपी हेरेर कसले झारेको त्यहाँ थाहा हुन्छ। कसैलाई मनमा त्यो।
सुन केटा हो। म एकैचोटि भगवान र साथी खोज्न हिँडे। म एकैचोटि भगवान र साथी खोज्न हिँडे।
गरेको मलाई तल माथि।
सोचे, सुरुमा भगवान खोज्छु अनि मिलेर साथी खोज्छु। तर भइदियो, पहिला तपाईं जस्ता साथी पाएँ अनि भगवान खोज्नै परेन। ल है साथी हो।
अनि यो हप्सीलाई पानी पानी बनाइदेऊ न कसैले।
हप्सीलाई पानी पानी पकाउनु पर्दैन, अघि नै थियो हप्सी पानी पानी भएर बसिछ।
बोल्नै छोड्यो त।
के हो आज त अनि तिनचोटि भन्दा बढी तल माथि माथि तल तल माथि माथि तल भयो त म।
तिन पटक ओके राजा।
ओइ प्रोफिट भन्ने भाइ।
अँ, भने सही ठाउँमा तलमाथि तलमाथि गरे भए त छोरै जन्मिन्थ्यो त दाजु।
आज आवाज सुन्ने यार धेरै पछि, कुन आइडीबाट हो यस्तो?
को हाम्रो मायालु हो।
मायालु, मायालु।
अनि अविनाशलाई कहाँ कहाँ लग्यो मायालुले?
त्यस्तो नभन्नुहोस् न, बर्बादै हुन्छ त अनि। त्यस्तो नभन्नुहोस् न, बर्बादै हुन्छ त अनि।
अब यो कुरा भनेको चाहिँ जति गरे पनि त्यस्तै हो होइन। तपाईँहरूले यहाँ धेरै तल तलदेखि माथि माथि तल तल माथि गर्नुभयो अब।
अफ्रिकन काली राजश्री। मर्देऊ है मास कि दालहरू।
अब
मर्देऊ। रुम खोल्न नभन्नुहोस् तिमीहरूको नाममा फेरि केटा हो, अलिकति होस गर फेरिमा।
मोड त दिन्छ नि, अब फेरि तपाईँलाई झारिहाल्छ।
फालिहाल्छ
यो
तर होइन यो
होइन।
रङमती म्याच
तरबार।
दाई, एउटा विषयवस्तुमा कुरा गरौँ न कि यस्तै हो कुरा तपाईँहरूको?
तिमीहरू म्याच तलबस म्याच।
तर होइन यस्तो कि यो तरबार ग्याङकै मान्छेहरूलाई हेर्नु थालियो होइन। अब यो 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 अलिकति सुहाएन कि।
रन्डीको पानहरू म्याच सिक्नेहरू तल बस।
रहेको अनि त्यसलाई कार्यान्वयन गर्ने निकाय लगायत सबै कुराहरू के त्यो क्लियरली मेन्सन चाहिँ गरेको छु। मिहिनेत गरेको माने मैले यसपालि चाहिँ।
मेहनती त्यही त, मेहनती चाहिँ गराएर रहेछन्, गराएछन्।
होइन, मतलब त्यो तिलकेको भूमिका सुमिका हो केही नै होइन, ल्याउन ठिक्क परेको थियो ल्याउन चाहिँ त्यो जे होस्।
ए दाइ, तिल्केको भूमिका भए बेलुका गएर बुरुक्क उफ्रेको मान्छेले अनि त्यत्रो 200 पेजको एकैछिनमा एक घन्टामा त्यो रेडी गरेर अनि फेरि निकाल्छन् त भनेको।
त्यही त त्यो गुण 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 लाग्छ भनेर गएको मान्छे रहेछ कि त्यो आफ्नो ऊ देखाउनलाई, भूमिका देखाउनलाई।
उम्।
त्यो त्यो त होइन, तर सेभेनले जे होस् एक लेभलको मिहिनेत चाहिँ गरेको छ है। अब डकुमेन्टेसन पनि दह्रो, त्यो दस्तावेजै मैले पुरै पढ्न त सकिनँ, भ्याइनँ, तर छ चिज चाहिँ छ।
अनि यो परिमन दाइले एउटा लाइन लेख्नुभयो कि घाटा हुँदा पनि खुसी हुने प्रणाली ल्याउन लागेको रहेछ भन्नुभयो, के भन्नु खोज्यो त्यो, भन्न खोजेको के हो? घाटा हुँदा पनि खुसी हुने भन्नाले?
घाटा हुने खै के हो त्यो त, घाटा हुँदा खुसी हुने त अब पागल भएर ताली बजाए मात्रै अरू के हो।
ए बड्डा, आऊ कि यहाँ माथि आ गफ गरौँ, आउनु त यहाँ।
होइन, घाटा कस्तो घाटा? आचार्य सर, आश्चर्य सर, घाटा हुँदा होइन कि घट्दाखेरि पनि हो।
हजुर।
घट्दाखेरि बजार घट्दाखेरि पनि खुसी हुने हो, घाटा हुँदाखेरि होइन नि त।
त्यो कुरो होइन, अर्कै अर्कै अलिकति त्यहाँ धेरै कुरा हुन्छन् क्या, बुझ्नुभएकोहरूले अब अलिकति कि घाटा हुँदाखेरि पनि त्यसलाई त्यो वार्षिकीकरण गरेर ट्याक्स रिटर्न गर्न मिल्ने गरेको हो कि घाटा भयो भने पनि पछि नाफा भएकोसँग।
होइन हो।
त्यस्तो त नहोला।
मिलाउने भन्ने खालको त्यस्तो।
त्यस्तो त्यो भए पनि त मिलाए पनि त फाइदा कसरी खुसी हुने ठाउँ आएर त नि।
त्यो गर्नलाई त फेरि यति 7% मात्रै तिरेर त पुग्दैन, फेरि त धेरै बनाउँछन् होला नि त त्यसो गर्दा त।
त्यही त, त्यो पनि त होइन, त्यही हो कि मैले भनेको हो उहाँले।
त्यो गर्ने भने के भन्ने गर्ने होइन नि, त्यो त अर्थ मन्त्रालयले गर्ने हो।
अर्थ मन्त्रालयबाट गर्ने हो त्यही त बा। त्यस्तै कुरो मिलाएर केही न केही त्यसमा केही भन्न खोज्नुभयो कि भन्न खोज्यो, त्यो कमेन्टले अलिकति कन्फ्युज गरायो नि त।
घट्दाखेरि पनि घट्दाखेरि पनि खुसी हुनेलाई घाटा भन्नुभएको कि उहाँले।
स्वर्णिमलाई स्वर्णिमलाई त आचार्य सर, स्वर्णिमलाई त लास्टै आलोचना गरे यार, केटो फलप खायो अरे एकैचोटिमा।
हजुर।
के भयो?
स्वर्णिम एकैचोटि फ्लप खायो, फ्लप खायो कि यो उस मात्रै भएन, सेयर मार्केटमा मात्रै होइन, धेरै ठुलो आशा गरेको एक अहिले नर्मल रूपमा हेर्दाखेरि फ्लप नै भन्नु पर्यो।
त्यो इन्सुरेन्सको त्यो इन्सुरेन्सको व्याख्या।
हरेक हरेक व्यवसायी हरेक हरेक मान्छेले त्यही कसैले पनि ठिक मानेनन् कि मान्न चाहिँ अचम्म भयो।
उम्, उम्,
म त्यतिको आलोचना हुन्छ भन्ने थिएन।
उम्, उम्। अब गर्दैखेरि ल गर्नै चाहने हो भने राम्रैसँग गर्दै जाँदाखेरि अलिकति समय लिएर बरु अलिकति समय लिएर अलिकति राम्रोसँग गरेको भए हुन्थ्यो। आएर एकैचोटि ठुलो रूपमा अँगाल्न खोज्यो, एकैचोटि झापझुप अँगाल्न खोज्दाखेरि अलिकति भद्रगोल भयो के। किनभने अब धेरै नै बिग्रिसकेको थियो, त्यसलाई स्वीकार्नै पर्छ, बिग्रेको भित्रभित्र बिग्रेको कुरोलाई। अब त्यसलाई एकैचोटि मैले चटक्क पार्छु भन्न खोजेँ, त्यसले गर्दाखेरि बिग्रेको हो क्या।
स्वर्णिम वाग्ले स्वर्णिम वाग्लेको बोली खराब हो कि बोली खराब हो, पुरै एटिट्युडै खराब हो कि वाग्लेको।
उम्।
इन्सुरेन्सको जुन अस्ति त्यो उसले भनेको छ नि 3500 र एक लाखको कुरो, त्यसले त पुरै कम्युनिस्टहरूले त पुरै पेलिरहेछ नि त, यति पनि नजान्ने भनेर।
हाम्रो रामजीले कताको तल्ला गरे भाउजू, कताको इन्दिरा गान्धी, त्यो तिल्केको चटक भनेर लेख्नु भएको रहेछ। उम्, त इन्दिरा गान्धी भन्दा फेरि तल्ला गरे भाउजू नि ठिक हुन्छन् नि फेरि। रामजी यार, तपाईँ पनि यार के के लेख्नु? छिमेकी हो मर्दा पर्दा यार कहाँ अनि।
अरे बाबुजीको।
राम सरले त्यही लेख्दै हुन्छ के हो। कहाँको तल्लो गरेको भाउजू, कहाँको इन्दिरा गान्धी, कहाँ त तिलकेको चटक भन्छ, चटके तिल्के भन्ने हुन्छ। बिएसजी होइन र कि कता?
आउनु भएको छैन आचार्य दाइ? आज प्रकाश दाइ आउनु भएको छैन?
आउनु भएको छैन होला खै। बिएसजी आउनुभएको जस्तो लागेको थियो।
उम्, हुनुहुन्छ होला। कुमार दाइ आइसक्नु भएको छ। कुमार दाइलाई बजार कस्तो लागिरहेछ? कुमार दाइलाई कसरी हेरिरहनु भएको छ कुमार दाइ? कुमार दाइको पनि राम्रै प्रेडिक्सन हुन्छ उहाँको पनि छुट्टै। कमल दाइ हुनुहुन्छ यहाँ, कमल दाइ हुनुहुन्छ, कमल दाइ होइन, राजन दाइ हुनुहुन्छ
ढ्वाट्टै पनि।
है। अब दाजु अब यस्तै छ होइन, एजुकेसन सिस्टमलाई के गर्ने हो? यहाँ आगो लाउने खेल भइरहेछ, के गर्न खोज्यो हो यो?
अब अब होइन, तिमीले भनेको धैर्यता र ब्याक टेस्टिङ दुईटा मन्त्र त हामीले याद गऱ्यौँ होइन। अब त्यो याद हुन्छ छँदैछ। अब के गर्नुपर्ने हो ल भन भन दुईटा, त्यसबाहेक अरू के गर्नुपर्ने हो बजारमा कमाउनलाई? म त टाट पल्टिसकेँ।
Hold money, money also hold अनि किन स्पिड अल्सो होल्ड। पेसेन्स लेभल चाहिँ हुनु पर्यो त्यही आफूमा होइन। धैर्य त हुनु पर्यो होइन है, धेरै चाहिन्छ यहाँ। लक्ष्मी दाई हुनुहुन्छ, आइसक्नु माथि लक्ष्मी दाईसँग छ धेरै।
दाजु कुरो के हो लक्ष्मी दाई?
सोजु आएको त 6-7 महिनापछि सकिन्छ सोजु आएको के के।
म अब एकछिन बिजी छु।
ए व्यस्त।
प्रभु च्यापेर प्रभुलाई सम्धिले पनि प्रभुलाई कहाँ राखेर बसेर हुन्छ त यार।
के हो कुरो यस्तो? कता प्रभुजीलाई चाहिँ च्यापेर बस्नुभयो त नि? टेक्निकल के हो कसो के भन्छ भनेर होला नि। अब हेर्न जान्दछौँ भन्नुहुन्छ उहाँहरू, अब बुरुक्क टेक्निकल हेर्ने हो भनेर आउनुहुन्छ।
एकान्तमा लगेर प्रभु च्यापेर बसिरह तालु हुन्छ। What is that?
हेत्तेरिका।
ए मार्छन् हजार दुई सम्धिले।
कसको सपोर्ट त आचार्य दाइ? हामी कसको सपोर्ट त आचार्य दाजु?
त्यो है त दाईहरू हुनुहुन्छ, अब त्यतातिर नजाउँ कि भाइ, अब मान्छे इरिटेट हुन सक्छन् गेम सेम भनेर। अब त्यो के अरूले कसैले कुरा निकाल्यो भने अनि जाने हो क्या।
हजुर हजुर, कस्तो त्यही त गेम त हो नि त।
अब आफै त्यो जानु हुँदैन।
अँ,
अब फ्रान्सको त्यो चिप्लीको अब जसले भए पनि हुन्छ, अब त्यति नै भनौँ अहिले।
ए।
एउटाले त यस्तो रन काटेर दिएछ, तिग्रै झन्डै फुटाइदिएछ यार मुला सागले।
है त थेत्तेरिका।
गेम चाहिँ पुरै हेरिनँ मैले त, हाइलाइट्सहरू मात्रै हेरेँ।
हजुर, नमिठो दिएको छ नि।
पुरै त्यो स्पेनले त मुसै खेलाइदिएछ नि।
खेला रहन्छ। कोचको यो ट्याक्टिक्स क्या मन पर्यो, पेड्री जहिले खेलाउने, पेड्री खेलाएन चाहिँ।
फलफुलको बोट फलफुलको बोट सोट चाहिँ नि सुरक्षा गरे हुन्छ नि कि त्यसै हुन्छ भने त्यस्तो मार बाउन्ड्री लागेको त।
हजुर।
के बोले, के बोले, के बोले?
होइन, के हो कुरो भनेर।
फ्रान्स आउट भइसक्यो, फ्रान्स फिनिस भइसक्यो। अब अर्जेन्टिना र युनाइटेड किङडम। रकेट हो नेप्से तर झर्दै गरेको भनेर कमेन्ट लेख्नु भएको के अरे टपिक लेखेर उ गर्नुभएको रहेछ। मन्जिलजी रुम चलाउनु भएको रहेछ। अनि रकेट हो नेप्से तर झर्दै गरेको भनेर। अझै झार्ने हो र भनेको, अब त पुगेन भनेको। झार्दा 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 अब बाँकी के छ?
बरु यो सर्कुलरको विषयमा चाहिँ छलफल गरायो हुन्थ्यो नि, निर्देशिकाहरू चाहिँ।
सर्कुलरको विषयमा
पढ्ने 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 झ्याउला पढ्ने झ्याउला धेरै त्यो बजेटभन्दा नि लामो लाग्यो मलाई।
ओ ठ्याक्कै मैले पनि त्यही हो, ठ्याक्क बुँदा कसले पक्रिने त अब के तपाईँ बिएसजी नै लु हेर्नु नि त लु।
होइन, म त बाहिर छु अहिले, बाटोमा छु, मिल्दैन।
यो ग्रुपमा पढा लेखा मान्छे तपाईँ नै हो, ल भन्नु पर्यो।
त्यसो हो भने म तलै गएँ।
होइन होइन, भन्नु। कहाँ त्यसरी हुन्छ।
होइन, अब छ के छ त यहाँ पढेर पनि एकदम अब लामो लामो छ। अब खोइ त अब सो विद्यमान अवस्थामा मार्जिन लेन्डिङको कुराहरू रहेछ। अब संशोधितमा अलिकति थोरै मात्रै छुस्छ मात्रै त्यो हाइलाइट गरेको त चेन्ज भएको होला नि।
सुबास आएर मेसीको पुरै के फोटो हालेको यस्तो थ्याट। अब चाहिँ मलाई ठिक लाग्छ छोड है।
गरेर बस्या कम अप। यस्तो चालले हुँदैन।
म एउटा आह्वान चाहिँ गर्छु बरु यहाँ तल चाहिँ हाम्रो केशव सर हुनुहुन्छ है, म यहाँ अलिकति बाटोमा छु, त्यो भएको कारणले गर्दाखेरि बिहान के विषयमा म छलफल गराउँछु भन्नुभएको थियो, यताको रुममा जुन रुममा भए पनि भन्नुभएको थियो। ल केशव सर एकचोटि माथि आइदिनु पर्यो तपाईँ। बिहानको त्यो धितोपत्र बोर्डको सम्बन्धित कति औँ बुँदा के के भन्ने हुन्थ्यो त्यो प्लस यो माथिको रिलेटेड चाहिँ यसो सबैलाई चाहिँ यसो सूचित गराइदिनु न, सञ्चार गराइदिनुहोस्। केशव सर प्लिज माथि आइदिनु होला। म केशव सरलाई देखाएको थिएँ कता माथि के भनेर खै निस्किनु भयो क्या।
ए हुन्छ।
खोइ त्यो के को बारेमा बस चलाउँछ भन्नुभएको थियो अरे, कता हुनुहुन्छ खोइ केशव सर? व्यस्त हुनुहुन्छ होला नि त।
व्यस्त हुनुहुन्छ होला, नत्र त यतिखेर खोइ त आउनु खोइ कहाँ हो क्या, तान्न पनि मिल्दैन, देख्दिनँ त मान्छे कता हुनुहुन्छ खोइ। टङ्कराजी, ह्याम्जोजी, राजी अलि खोइ मान्छे देख्दिनँ त यार। ल केशव सर हुनुहुँदो रहेछ यहाँ। खोइ त। तल खोज्दा खोज्दै माथि आइसक्नुभयो कि म तलै खोजेको खोजेको छु हौ, मान्छे खोजेको खोजेको छु खोइ। परिवर्तन जता हेर्छु परिवर्तन दाइलाई मात्रै देख्छु फेरि म चाहिँ, यी बड्डा आउँदैनन् फेरि। ए ल हुनुहुँदो रहेछ केशव सर। ल इन्भाइट। ल मैले इन्भाइट गरेको छु, फुर्सद हुनुहुन्छ भने आउनुहुन्छ केशव सर। समय अहिले साँझको समय ठ्याक्कै नमिल्न पनि सक्छ नि त।
अँ।
हजुर केशव सर नमस्कार नमस्कार। के बिएसजीले के भन्दै हुन्थ्यो, कता के के को यसो कुरा गरौँ, बस चलाउँ एकछिन भन्ने कुराहरू भएको थियो अरे। अनि सर्कुलर फेरि बट्टाबाट आएको आइछन् आएको आइछन्, यो के हो? हामी त गन्जागोल भयो त। मार्केट यस्तो झरेको बेलामा सर्कुलर ठोक्या ठोकै छ, फेरि लामो लामो आउँछन्।
त्यो नमस्कार साथीहरू। बिहान बिएसजी को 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 त्यहाँ भएको बेलामा यो 80 पेजको डकुमेन्ट छ भन्नुभयो। मैले यसो खोलेर 80 पेजको डकुमेन्ट भनेर डाउनलोड गरेर हेरेँ, 80 पेज होइन नि, 109 पेज रहेछ। 109 पेजको डकुमेन्ट रहेछ। त्यो रोड म्याप भन्ने छ नि पुँजी बजारको, त्यसको विषयमा कुरा गरौँला भनेको थिएँ। त्यसको कुरा गर्ने हो र खासै जाँगर लाग्ने खालको डकुमेन्ट रहन्छ त्यो।
यसो गरौँ न, अब त्यो 109 पेजमा पनि अब त्यो सबै त साध्यै चल्दैन, त्यसमा अलिकति यो चिज तपाईँलाई मनले खाएको यदि यो लागु हुने हो भने यो बुँदा नम्बर यति अथवा यो चिजले चाहिँ अलिकति राम्रै असर अथवा नराम्रो असर पर्न सक्छ भन्ने खालको केही तपाईँले कुनै चिजमा त्यस्तो छ र मनमा लागेको?
छ त्यत्रो डकुमेन्ट, 109 पेजको डकुमेन्ट पढे पछाडि त केही न केही थाहा नै हाल्छ।
अँ।
अब त्यो ठिकै छ। अब साथीहरूलाई मैले बिहान भने पनि थिएँ, मैले त्यसलाई यसो यति यो कुराहरू चाहिँ सेयर गर्दा हुन्छ होला भन्ने लागेको चाहिँ 8-10 पेज छ। 8-10 पेजको चाहिँ कटिङ कटिङ छ, म भनिदिन्छु नि।
हुन्छ, पहिले पहिले चाहिँ म एउटा यो कुरो म पर्सनल मात्रै क्लियर हुन खोजेको है।
खासमा त्यो डकुमेन्ट चाहिँ
यो धितोपत्र बोर्डले निकालेको यो कार्यान्वयन यो अहिले मस्यौदा जस्तो मात्र निकालेको कि यो कार्यान्वयन गर्नलाई कता कता पठाउनु पर्छ र यो गर्नुपर्छ, के के हो यसको यो प्रक्रिया चाहिँ?
हजुर। होइन, यो अब अलिकति स्टन्टवाला सरकारले गरेको स्टन्टकै पाराले एप्रुभ भएको छ यो। अब हिजो लगानीकर्ताहरू त्यहाँ गयो, अब तयारी त 109 पेजको डकुमेन्ट पहिले गरेको होला होइन।
उम्।
तर मलाई चाहिँ कस्तो लाग्यो भने यो हाम्रो डाक्टर भट्टले प्रेजेन्टेसन गर्नु पर्यो भने चाहिँ नि काम लाग्छ भनेर उहाँले आफ्नो डकुमेन्ट बनाउनु भएको हो। अनि अब त्यसलाई चाहिँ खालि त्यो नै हेरेर होइन, के अरे बायोडाटा मात्रै हेरेर सेलेक्सन गरिहाल्यो। अब उहाँलाई सजिलो भयो कि यो त्यही कुरालाई अलिकति काटछाँट गरेर उहाँले चाहिँ यो मेरो रोड म्याप हो भनिदिनु भयो। अनि हिजो लगानीकर्ताहरूले गएर यसो हल्ला गरेको थियो क्यारे त्यहाँ सेभेनमा। अनि उहाँ दौडेर चाहिँ अर्थमन्त्रीकोमा जानुभयो। अर्थमन्त्रीले यो ठिक छ, यो तपाईँ अगाडि बढिहाल्नुहोस्, त्यहाँ लन्ठ्याङ मन्ठ्याङ गर्नेहरूलाई छानी छानी ठोक्नुहोस्, यो ठिक छ जानुहोस्, एप्रुभ भनेर एप्रुभ गरिदिनु भयो। त्यो 109 पेजको डकुमेन्ट होइन।
ए। उम्।
अब त्यो हिसाबले भन्दा चाहिँ अब अफिसियल्ली मिडियामा आएको अनुसारले यो एप्रुभ भइसकेको हो। यसलाई अर्थ मन्त्रालयले अब अर्थमन्त्रीले अर्थ मन्त्रालयले एप्रुभ गरिसक्यो। अब यो अफिसियल्ली धितोपत्र बोर्डको रोडम्याप भयो। कसकोबाट नोइज आइरहेछ, क्र्याक कुर्क आइरहेछ। अब अफिसियल्ली यो रोडम्याप भयो। अब यो अनुसारले चाहिँ अगाडि बढ्दा भयो, यो चाहिँ होइन, धितोपत्र बोर्डले अगाडि बढ्दा भयो। तर यो डकुमेन्ट हेर्दा चाहिँ कस्तो छ भने देखेको, सुनेको, जानेको, बुझेको, लागेको, महसुस भएको जति जम्मै उहाँहरूले हाल्नु भएको छ यहाँ। एकदमै आदर्शवादी छ कि महत्त्वाकाङ्क्षी र आदर्शवादी टाइपको छ डकुमेन्ट। अनि ठ्याक्कै त्यो रासोपाकै उसमा चाहिँ नि त्यो लिगमा दौडिन खोजे जस्तो 100 पेज पुर्याउनै पर्ने, एउटै कुरालाई 5चोटि 6चोटि 7चोटि दोहोऱ्याएर 100 पेज चाहिँ टेकाउनु भएको छ उहाँहरूले। धेरै कुरा रिपिटेड छन्, एउटै कुरालाई यता पनि त्यही कुरा त्यता पनि त्यही कुरा भनेर रिपिटेड छन्। अनि अर्को कुरा चाहिँ अब यसलाई फेरि रासोपाकै पारामा 100 दिनमा के गर्ने भन्नेबाट सुरु गरेर 10 वर्षसम्म के गर्ने भन्ने कुराहरू उहाँले लिस्टिङ गर्नुभएको छ होइन। त्यसले पनि यो रासोपाकै डकुमेन्ट जस्तो फ्लेभर दिन खोजेको छ। खैर त्यसलाई नेगेटिभ रूपले हेर्न त केही पनि जरुरी भएन त्यो होइन। तर यसको समरीमा हेर्दाखेरि चाहिँ लगभग 85-86 पेजसम्म चाहिँ नेपालको पुँजी बजारको इतिहास यस्तो भएको उस्तो भएको, विश्वको इतिहास, अनि नेपालको पुँजी बजारको इतिहास, नेप्से यसरी आयो, यो भयो, कम्पनीहरू यसरी भए, अनि नेपालमा चाहिँ यही कुराहरू चाहिँ नि यो अभाव छन् भनेर त्यो हुन त अब अवस्था विश्लेषण जस्तो होला त्यो गरेर उहाँले 85।
त्यो त इन्डियामा पनि इन्डियाको यो चाहिँ पाकिस्तानको श्रीलङ्काको यस्तो यस्तो यहाँको अनुभवले भनेर त्यो पनि आएको रहेछ आउनु त।
अनि भियतनामकोबाट भियतनाममा यस्तो छ हामीले यो सिक्न सक्छौँ, साउथ कोरियामा यो छ हामीले यस्तो सिक्न सक्छौँ, चिनमा यो छ, भारतमा यो छ भन्दै भन्दै त्यसमा 85 पेज जति 86 पेज जति गए पछाडि अनि 85-86 पेजबाट बल्ल अलिकति कन्सोलिडेट हुन खोजेको छ। अब यसको क्रक्समा भन्दाखेरि चाहिँ उहाँहरूले यो सबै कुराहरू गर्दाखेरि त्यो डेरिभेटिभ मार्केटदेखि लिएर अप्सन मार्केटदेखि लिएर यो चाहिँ वर्ल्ड वाइडको त्योदेखि लिएर साइबर सेक्युरिटीको कुराहरूदेखि लिएर एकदमै बेपत्तासँग डिजिटल बनाउनेदेखि लिएर जम्मै कुराहरू त्यसमा ठुस्नु भएको छ। त्यसकारण यो एकदमै आदर्शवादी डकुमेन्ट हो। नेपालको स्पिडले 10 वर्षमा त्यो काम गर्न भ्याइँदैन होइन, कतिपय काम त भ्याइँदै भ्याइँदैन भन्ने लाग्छ। अब चमत्कार भयो भने चाहिँ भ्याइन्छ फेरि, किनकि चमत्कार त नहोला भन्नु पनि सकिँदैन, कहिलेकाहीँ त चमत्कार पनि हुन्छ। अब यसमा उहाँहरूले चाहिँ हामीले लिनुपर्ने कुरा चाहिँ सार संक्षेपमा बुझ्दाखेरि 3-4 पेजमा आउँछ। त्यो भनेको चाहिँ नेपालमा नयाँ वित्तीय उपकरणहरू चाहिन्छ। त्यो नयाँ वित्तीय उपकरण भनेको चाहिँ अब डेरिभेटिभहरू, डेरिभेटिभको पनि विभिन्न प्रकारहरू हुन्छन्, स्टकका डेरिभेटिभदेखि लिएर अन्य डेरिभेटिभ, फ्युचर डेरिभेटिभसम्मका कुरा, कमोडिटी डेरिभेटिभसम्मका कुरा, अनि इटिएफ एक्सचेन्ज ट्रेडेड फन्ड, अनि यो रियल इस्टेटको इन्भेस्टमेन्ट ट्रस्ट, यो चाहिँ ट्रेडेबल होइन, ट्रस्ट बनाएर रियल इस्टेटमा क्यापिटललाई फ्लो गर्ने भन्ने छ, इन्फ्रास्ट्रक्चर ट्रस्ट बनाएर चाहिँ काम गर्ने भन्ने छ, म्युनिसिपल बोन्डहरूको कुरा छ, अब ग्रिन बोन्डको कुरा छ, अनि सोसल इम्प्याक्ट बोन्ड, यो भनेको म्युनिसिपल बोन्डकै सब हो, तर उहाँहरूले छुट्टै पोइन्ट राख्नु भएको छ, प्राइभेट इक्विटी, उद्यमशील पुँजीकोष आदि इत्यादि भनेर यस्तो खालको हिसाबले विविधीकरण गर्न सकिन्छ। तर यसमा धेरै चुनौती छ। के कस्ता चुनौती छन् भने नियमनका चुनौती छन्, इन्फोर्समेन्ट गराउने चुनौतीहरू छन्, अनि नेपालमा यो इन्साइडर ट्रेडिङदेखि लिएर यो सबै झुटो सूचना प्रवाह गर्ने, अनि अनुसन्धानहरू गर्न नपाउने, गरिहाले पनि ढिलो हुने आदि इत्यादि कुराहरू छन्। यसलाई वातावरण बनाइदियो भने यो हामीले गर्नुपर्ने यो हो, हामीले यो गर्छौँ भनेको छैन क्या, गर्नुपर्ने कुराहरू यो हो, यो हो, यो गर्दा राम्रो हुन्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने छ। अब त्यो गर्न कति सक्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो। अनि डिजिटल, नेपालको क्यापिटल मार्केटलाई डिजिटल बनाउने, डिजिटलमा पनि साइबर सेक्युरिटीदेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्स, मेसिन लर्निङ अनि ब्लक चेनमा आधारित भन्नुभएको छ। यो ब्लक चेनमा आधारित चाहिँ यो यति छिटो नेपालको क्यापिटल मार्केटमा हुँदैन यो होइन, तर उहाँहरूले राख्नु भएको छ होइन। त्यो भनेको पुरै पाराडाइम सिफ्ट गर्नुपर्छ। अनि अब डिजिटल इन्टिग्रेसनको कुराहरू राख्नु भएको छ होइन। यी कुराहरू T+0सम्मको कुरा परिकल्पना गर्नुभएको छ, T+1 वा T+0 नै।
अनि यी यी सबै कुराहरू त परिकल्पना हो, अब भने जत्तिकै फ्याट्टै नहोला। अहिले मार्केट अहिले एकदमै धेरै ऱ्यापिड यो लगभग करेक्सन आइरहेको बेलामा रेस्क्यु प्लान भन्दै आएको थियो नि त टपिक त हो। यसमा केही तत्कालै यसले असर पार्ने खालको कुनै पनि टपिक देखियो र?
प्र्याक्टिकल्ली गर्न सक्ने कुराहरू योले गर्दाखेरि रेस्क्यु प्लान यो कारणले गर्दा यो पोइन्टहरू गर्नुपर्छ, that's why this is rescue plan भन्ने के पनि छैन।
तर यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेको अनुसारले गऱ्यो भने त अब त्यही नै रेस्क्यु प्लान भनेर माने भयो। अब टार्गेट राख्नु भएको छ, टार्गेट राख्दाखेरि अब रेस्क्यु प्लान भन्ने हो भने जस्तो 100 दिनको, ल म तपाईँले भनेपछि सबै कुरालाई छोडेर 100 दिनमा के के गर्न सकिन्छ भनेर भन्नुभएको छ होइन। अब मार्केट घटिराखेको छ, मार्केट घटिराखेको बेलामा एकदम क्विकली गर्न सकिने कुरालाई रेस्क्यु प्लान भन्ने त हो अब अहिलेको लागि होइन। र 100 दिनमा के के गर्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ भने एकछिन लास्टमा राख्नु भएको एउटै कुरा धेरै रिपिट छ, अब समरीको पनि धेरै रिपिटेसन हुने खालको छ कि। ल 100 दिनभित्र के के गर्ने रे है त। ल यसले रेस्क्यु प्लान हुन्छ कि हुँदैन तपाईँ हामी सबै मार्केटमा काम गर्ने मान्छे आफै विचार गरौँ। धितोपत्र ऐन संशोधन प्रक्रिया प्रारम्भ गर्ने, यसले मार्केटलाई रेस्क्यु गर्छ कि गर्दैन? यो भनेको समय सापेक्ष सुधार गर्दै जाने कुरा भयो। 100 दिन हामी यो गर्छौँ भनेर। प्राथमिक बजार निष्कासन व्यवस्थामा समसामयिक सुधार भने के हो? आइपिओको लाई के गर्ने भनेको, यो आइपिओलाई हेर्ने पोलिसीहरू बनाउने, अब यो 90%, 90 कम उ भएकाहरू यो विधिवत प्राविधिक कुराहरू मिलाउने होला। अब प्रारम्भिक निष्कासन आइपिओको मार्केटलाई सुदृढीकरण गरेर सेकेन्डरी मार्केटलाई एकदम क्विकली त्यो रेस्क्यु गर्ने अथवा त्यसको इम्प्याक्ट पर्ने भन्ने हुँदैन। बजार बलियो हुन्छ लङ टर्ममा, त्यो कुरा ठिक हो। पुँजी बजार सुधार कार्यान्वयन इकाइ स्थापना गर्ने भनेको सेवनमै त्यो एउटा विभाग जस्तो अथवा शाखा जस्तो चाहिँ खडा गर्ने भनेको हो कि अथवा राष्ट्रिय लेभलको चाहिँ नि सुधार कार्यान्वयन इकाइ चाहिन्छ भन्ने हो, थाहा छैन, यो पनि भेग छ। अर्को चौथो पोइन्ट भनेको सेबोन, नेप्से र सिडिएससीको संस्थागत पुनर्संरचना प्रारम्भ गर्ने अरे। भनेको त्यहाँ चाहिँ अब स्ट्रक्चरल चेन्जेसहरू गर्नुपर्ने छ, त्यसलाई सर्वे गर्ने यताउति गर्ने अनि अर्थ मन्त्रालयको स्वीकृति लिएर गर्ने। अब त्यो पनि सेबोन र नेप्सेको कुरा एउटाको उत्तर एउटाको दक्षिण फर्किने हुन्छ कुरा नमिल्दाखेरि। अनि सिडिएससीको पनि त्यस्तै छ, डबल आइजिनकै कुरामा सिङ्गल आइजिन डबल आइजिनको कुरामा त्यो कति वर्षदेखि लट्किरहेको छ, त्यो देखेको छ। अनि भिजन 2036 कार्यान्वयन कार्यदल गठन गर्ने। ल यति पाँचवटा कुरा चाहिँ 100 दिनमा गर्छौँ भन्नुभएको छ। यसले रेस्क्यु गर्छ त? यसमा त रेस्क्यु पोइन्ट मैले केही पनि देख्दिनँ। यो सबै लङ टर्मको लागि चाहिँ स्टार्टिङ पोइन्ट हो, पोइन्ट नराम्रो कुनै पनि छैनन्, तर मार्केटलाई क्विकली इम्प्याक्ट गर्ने कुराहरू यसमा छैन। त्यस पछाडि 2 वर्षभित्र के गर्छौँ हामी सर्ट टर्ममा भन्नुभएको छ भने कर्पोरेट बोन्ड मार्केट सञ्चालन गर्छौँ, विभिन्न किसिमका म्युनिसिपल बोन्डदेखि लिएर ग्रिन बोन्डदेखि लिएर सभरेन बोन्डदेखि लिएर कुरा गर्नुभएको छ। त्यसको चाहिँ एउटा व्यवस्थित मार्केट सञ्चालन गर्छौँ। एसएमई एक्सचेन्ज स्थापना गर्छौँ। अब त्यसको लागि एसएमई एक्सचेन्ज रमेश कुमार हमालकै पालादेखि कुरा हुँदै आइरहेको छ। अब यो उहाँले 2 वर्षभित्र भनेर सारिदिनु भएको छ। अब यो प्रोग्रेसिभ प्लान हो कि रिग्रेसिभ प्लान हो? एसएमईको लागि चाहिँ भनेर 25 करोडसम्मको क्यापिटल भएकाहरूलाई एसएमईमा ल्याएर इन्डेक्सिङ गरेर त्यस्ता उद्यम त्यस्ता कम्पनीहरूलाई बजार प्रवेश गराउने छुट्टै एउटा प्लेटफर्म बनाउने भनेर कामै अगाडि बढिसक्यो। भोलि होला कि पर्सि होला कि जस्तो कुरा हुन्थे अस्तिसम्म। अब यसलाई 2 वर्ष उता सारिदिनु भएको छ होइन। अब ग्रिन बोन्डको फ्रेमवर्क लागू गर्छौँ भन्नुभएको छ। ग्रिन बोन्ड भन्नाले यो चाहिँ नि अब यो खास गरी पावर सेक्टरलाई बुस्टअप गर्नको लागि यो बोन्ड मार्केट बोन्ड स्पेसल बोन्डहरू निकाल्ने कुरा, यसलाई पनि 2 वर्ष भन्नुभएको छ। एआईमा आधारित मार्केट सर्भिलेन्स सञ्चालन गर्ने भन्नुभएको छ। यो अहिले म्यानुअल सर्भिलेन्स छ अथवा अहिले जे जति सिस्टममा छ त्यसलाई हामी एआईलाई को हेल्प लिन्छौँ, एआई एसिस्टेड बनाउँछौँ भने हो। त्यसको लागि पनि 2 वर्षभित्र भन्नुभएको छ। राष्ट्रिय लगानीकर्ता शिक्षा अभियान सुरु गर्ने अरे। अब यसले यो त सुरु त कन्टिन्युस गर्नुपर्ने प्रोसेस हो यो होइन, यसलाई पनि 2 वर्ष भन्नुभएको छ। अब यसले के गर्छ त? 2 वर्षभित्र यति नै हो गर्ने। अनि 5 वर्षभित्र बल्ल अब यहाँनिर अलिअलि उ गर्ने चाहिँ यो रियल इस्टेटको चाहिँ ट्रस्ट, एक्सचेन्ज ट्रेडेड फन्ड। अब एक्सचेन्ज ट्रेडेड फन्ड नेप्से 30 जस्तो कुरा जुन चाहिँ 1 वर्ष अगाडि नै आजै निस्किन्छ भोलि निस्किन्छ, रेगुलेसन बनाएर नेप्सेले कुनै के के गरेर होइन दुनियाँ तामझाम गरेर सुझाव लिएर गरेर अब यो कार्यान्वयनमा आउला जस्तो कुरा भइसकेको चिजलाई 5 वर्षभित्रमा गर्छौँ भनेर इटिएफलाई 5 वर्ष गर्नु। अनि इन्भेस्टमेन्ट ट्रस्ट, अब यो रियल इस्टेट ट्रस्ट र इन्भेस्टमेन्ट ट्रस्ट चाहिँ अलिक फरक कुरा हो, यो चाहिँ प्रोडक्ट होइन, होइन यो प्रोडक्ट होइन, यो चाहिँ एउटा स्ट्रक्चरल फर्मेसन हो यो होइन, यसलाई चाहिँ अलिक टाइम लाग्छ, तैपनि 5 वर्ष भने त it's a long time. अनि प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटल फ्रेमवर्क पूर्ण कार्यान्वयन। अब त्यो भनेको प्राइभेट इक्विटी पिभिसीमा अहिले जे जे हिसाबले काम गरिराखेका छन् त्यसलाई नियमन गर्ने, त्यसलाई चाहिँ अलिकति नयाँ ट्र्याकमा लैजाने, एन्जल इन्भेस्टिङको कुराहरूलाई एड अन गर्ने कुराहरू उहाँले डिटेलिङमा भन्नुभएको छ।
त्यसलाई पूर्ण कार्यान्वयन गर्नलाई 5 वर्ष लाग्छ हामीलाई भन्नुभएको छ। अनि क्वालिफाइड फरेन इन्स्टिट्युसन इन्भेस्टरको क्युएफआइआई भनेको यो विदेशी संस्थागत लगानीकर्ताहरूको प्रवेश, त्यसमा कानुनी झन्झटहरू छन् होइन, यसको पनि दुईटा स्टडी भएर प्रतिवेदन दिएर 3वटा कि 4वटा कानुनमा संशोधन गर्ने बित्तिकै यो वैदेशिक लगानी खास गरी एनआरएनबाट स्टार्ट गर्न सकिन्छ। त्यस पछाडि एफआइआई विदेशी फरेन एफआइआईलाई प्रवेश गराउन दिन सकिन्छ। दुईटा त रिपोर्टिङ नै भइसकेको छ होइन, आयोगै बनाएर प्रतिवेदन दिइसकेको छ। अब यसलाई प्रवेश गराउनलाई 5 वर्ष भनेर राख्नु भएको छ। अब 2036सम्म भनेको 10 वर्ष, त्यस पछाडि अर्को 5 वर्षमा चाहिँ बजार पुँजीकरण जिडिपीको 150% भन्दा माथि पुर्याउने। अब उहाँले त्यहाँ हङकङमा 1400% रहेछ, कुनै कहाँ कति पर्सेन्ट छ, कहाँ सबैमा 100%भन्दा बढी बढीको दिएर 100%भन्दा बढी पुर्याउँदा केही आपत्ति पर्दैन, हाम्रो पनि 150% पुर्याउन सक्छौँ भनेर भनिएको छ। त्यो पोइन्ट आफैमा खराब चाहिँ छैन। जस्तो यहाँ पुँजीकरण भन्दा यो बजारको पुँजीकरण चाहिँ जिडिपी नाग्यो भनेर धेरै रोइलो गर्ने गर्छन्, त्यसमा रोइलो गर्नुपर्ने कारण छैन। तर त्यसको लागि 10 वर्ष कुर्ने अब हामीले हुन त यो ग्रेजुअली गर्ने भने होला होइन, एकैचोटि त हुँदैन। यो 500 भन्दा बढी कम्पनी सूचीकरण गर्ने, आज 297वटा कम्पनी सूचीकरण छ भनेर उहाँले यही डकुमेन्टमा लेख्नु भएको छ। भने पछाडि अब 10 वर्षमा चाहिँ जम्मा 200वटा कम्पनी मात्रै नयाँ ल्याउने हो, जबकि एकै वर्षमा 100वटा भन्दा बढी कम्पनीहरू आएका छन्। अहिले 100वटा भन्दा बढी कम्पनीहरू पाइपलाइनमा छन्। उहाँको प्लान चाहिँ 10 वर्षभित्रमा 200 मात्रै कम्पनी थप्ने, 297 कम्पनी अहिले नै लिस्टिङ छन् उहाँले भनि नै राख्नु भएको छ उहाँहरूले भने अब 10 वर्षमा 200 मात्रै कम्पनी होला नि त। अहिले भएको आइपिओ मात्रै आयो भने त अर्को वर्ष 100वटा कम्पनी थपिन्छ। अनि यो पनि कुनै यो चाहिँ नि एकदम गतिलो चाहिँ नि पोइन्ट मलाई लागेन। अब कर्पोरेट बन्ड मार्केटलाई अर्थतन्त्रको प्रमुख वित्तीय स्रोत बनाउने, बन्ड मार्केटको बारेमा धेरै उहाँले भन्नुभएको छ र बन्डलाई चाहिँ एउटा क्यापिटल मार्केटको एउटा स्ट्रङ पिलर बनाउनु पर्छ है भन्ने छ, which is true, त्यो हो कुरा होइन। तर त्यसको लागि 10 वर्ष कुर्नु पर्दैन, हुन त 10 वर्षभित्रमा एउटा अप्टिमम लेभलमा पुर्याउने भने होला होइन। यो पनि अब त्यही आइराखेको कुरा हो। दक्षिण एसियामा प्रतिस्पर्धी तथा आधुनिक पुँजी बजारको रूपमा नेपाललाई स्थापित गर्ने, यो त पोलिटिकल एजेन्डा भयो, पोलिटिकल टाइपको पोइन्ट भयो होइन। अब यति हो ल उहाँहरूले गर्ने भनेको 100 दिनदेखि लिएर एक वर्षभित्रमा हामीले यो यो कुराहरू गर्छौँ, यो चाहिँ हाम्रो टार्गेट हो भनेर भन्नुभएको छ। अनि केपिआई की पर्फर्मेन्स इन्डिकेटर भनेर दिनुभएको छ। त्यो केपिआईमा चाहिँ अब त्यही जिडिपी 150% बढी पुर्याउने, सूचीकृत कम्पनी त्यही 500 पुर्याउने, दैनिक कारोबार हालको तुलनामा 10 गुणा वृद्धि गर्ने भनेको चाहिँ अहिलेको एभरेज, अब हाल भनेको आजलाई भन्ने हो भने अब कहिलेलाई भन्ने हो थाहा छैन, एभरेजमा 8-9 अरबसम्मको कारोबार भएकै हो, बढीमा झन्डै होइन 21-22 अरब कति एकचोटि 30 अरब पनि टेक्न लागेको। अब कुनलाई लिने हो बेन्चमार्क? अब अहिलेको हिसाबले भन्ने हो भने 4-5 अरब भनेको कम्तीमा 50 अरबको चाहिँ कारोबार हामी गराउँछौँ 10 वर्षभित्रमा भन्नुभएको छ। डिम्याट खाता अहिले अब 67 लाख समथिङ हजार छ, 1 करोड 20 लाख पुर्याउँछौँ भन्नुभएको रहेछ। संस्थागत लगानी चाहिँ कुल कारोबारको 40% यो चाहिँ ठिक छ, किनकि संस्थागत लगानीकर्ताहरू कम छन् र 40% चाहिँ सेयर हामी पुर्याउँछौँ भन्नुभएको, यो चाहिँ राम्रो एउटा टार्गेट पोइन्ट चाहिँ यो लाग्यो। अब कर्पोरेट ब्याङ्कको कुरा, म्युचुअल फन्डको सम्पत्ति जिडिपीको 10% पुर्याउँछौँ भने पछाडि अहिले कति छ त्यो चाहिँ ठ्याक्कै कति लेख्नु भएको छ कि मैले याद गरिनँ। अब ग्रिन फाइनेन्सलाई ग्रिन बन्डहरूको मार्केट सेयर चाहिँ कुल निष्कासनको 15% पुर्याउँछौँ भनेको 1 खरबको यो वर्षभरिमा निस्क्यो भने 15 अरब चाहिँ ग्रिन बन्डमा गर्छौँ। त्यसले गर्दाखेरि नेपालको हाइड्रो पावर, सोलर पावरहरूलाई हार्नेस गर्न सकिन्छ, क्यापिटल मार्केटले त्यो रियल सेक्टरमा दिन सक्छ, योगदान दिन सक्छ भन्ने उहाँहरूको त्यसरी लिङ्केज त्यसरी गर्नुभएको हो। अब एसएमई लिस्टिङ 200 भन्दा बढी कम्पनी गर्छौँ भनेर भन्नुभएको छ। एसएमई लिस्टिङ त तपाईँले अहिले खोल्नुभयो भने र साँच्चीकै इनेबलिङ गर्ने हो भने 2-3 वर्षमै 200 पुग्छ क्या। विदेशी संस्थागत लगानी निरन्तर वृद्धि गर्छौँ भन्नुभएको छ। ल उहाँहरूको केपिआई यही हो। त्यसकारण यो चाहिँ एकदम यो एकदमै हतारमा डकुमेन्ट बनाएर हतारमै एप्रुभ गरेको जस्तो देखिन्छ। नराम्रो पोइन्टहरू भन्ने त्यस्तो, यो नराम्रो भन्ने त्यस्तो पोइन्ट के पनि छैन, तर स्पेसिफिक भएन क्या। स्पेसिफिक चाहिँ कसरी हुनुपर्थ्यो भने ठ्याक्कै एक्सन प्लान नै बनाएर टाइम बाउन्ड एक्सन प्लान बनाउनु पर्थ्यो।
अब 100 दिनको होस् वा 2 वर्ष होस्, 5 वर्ष होस्, 10 वर्ष होस्, सबैमा पोलिटिकल टाइपको एजेन्डाहरू घुसाइदिनु भएको छ र कुनै कुनै चाहिँ भइसक्नुपर्ने कामलाई पनि 2 वर्ष 5 वर्ष भनेर पछाडि ठेलिदिनु भएको छ। अब थाहा छैन अब यो सेभेनको लिडरसिपले के सोचेको छ होइन। र मलाई चाहिँ खासै गतिलो डकुमेन्ट लागेन यो समग्रमा भन्ने हो भने चाहिँ। तर अब डकुमेन्ट एज सच त मेहनत गरेर बनाउनु भएको छ, 109 पेज भनेको it's not a joke होइन। तर मलाई के लाग्यो भने गोपाल भट्ट अध्यक्षमा नियुक्त भएर गइसक्नु भएपछि बनाएको डकुमेन्ट चाहिँ होइन, यति डकुमेन्ट बनाउनु भ्याइँदैन यति टाइममा। त्यसकारण यो उहाँले पहिले बनाइराखेको हो, उहाँले आफ्नो बोर्डमा छलफल गर्नुभयो होला, कर्मचारी टप लेभलका कर्मचारीसँग छलफल गर्नुभयो होला, ल ठेलिदिउँ है रोडम्याप भनेर भने पछाडि नयाँ आएको अध्यक्षलाई, पावरफुल अध्यक्षलाई कसले हुन्न भन्ने हुन्छ भन्नु, उहाँले पनि पुरै स्टन्ट शैलीमै अर्थ मन्त्रालयमा जानुभयो अनि गएको चाहिँ 2-3 घन्टामा एप्रुभल आइसकेको थियो भने चाहिँ अर्थमन्त्रीले 109 पेजको कुरालाई 2-3 घन्टामा बसेर सबै हेरेर अनि परामर्श गरेर एप्रुभल दिनु भ्याउनु भयो होला त? I doubt. त्यसकारण यो चाहिँ एउटा मुखबुझो लाउने भन्छन् नि लगानीकर्तालाई, अथवा हामीले बजारलाई गरेनौँ यता रोडम्याप निकालिदिउँ भन्नको लागि त काम लाग्ला, तर खासै कामै बुँदाहरू चाहिँ त्यस्तो चाहिँ
होइन, पढे लेखेका मान्छे भए ठ्याट्ट पारिहाल्नु भयो कि आएर दिनरात गरेर के थाहा।
होला। अब त्यो त बेनिफिट अफ डाउट दिन सकिन्छ।
अनि हिजो त्यो जुन हाम्रो तिलकजी आन्दोलन गर्न जानुभएको रहेछ, उहाँले एउटा चाहिँ पत्र चिर्केट यता फेसबुकतिर हाल्दै हुनुहुन्थ्यो। त्यसमा अहिले अल इक्विटी लाई इन्डेक्स बनाएको छ नि त। अहिले त हाम्रो जुन 2600 छ, यो भनेको भए जतिको सेयरलाई राखेर गडाम गुडुम पारेर अनि इन्डेक्स बनाइएको छ। अनि यसलाई चाहिँ फ्री फ्लोट सेयरको आधारमा सूचाङ्क गरी चाहिँ यसलाई त्यसलाई बेन्चमार्कमा राखेर गणना गर्ने व्यवस्था गरिनेछ भनेर पनि एउटा पोइन्ट राख्नुभएको थियो। त्यो गरियो भने अब जस्तै अब बिबिसीहरूको कति 1% पनि भन्दा पनि तल छ क्यारे यतातिर फ्री फ्लोट सेयर चाहिँ। अब त्योहरूलाई घटाउँदाखेरि अब हाम्रो विवेकजी हुनुहुन्छ नि, हाम्रो यहाँ रेकर्ड बजाउनुहुन्छ, उहाँ चाहिँ आइटीको सम्बन्धी कम्प्युटर सम्बन्धी अलिक राम्रै लेभलको एकजना उहाँ जस राम्रै ऊ हुनुहुन्छ कि उहाँले चाहिँ त्यो सबै हिजो मिहिनेत गर्नु 2-3 घन्टा गर्दाखेरि ठ्याक्कै नभनौँ हाराहारी भन्दाखेरि 1050 हुने रहेछ हाम्रो इन्डेक्स, त्यो फ्री फ्लोटको मात्रै हिसाब गर्ने हो भने त्यो अब 1050बाट हो। त्यस्तैबाट त्यो पनि कुनै सान्दर्भिक हुन्छ त्यो गऱ्यो भने, त्यो गर्ला कि नगर्ला त्यो फेरि त्यो अर्कै ठाउँमा भयो। त्यो पनि मुद्दा राख्नु भएको रहेछ, यो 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 व्यवस्था मिलाइनेछ, यो गरिनेछ भनेर त्यो छुट्याएर कि जुन अब बजारमा आएको कारोबार हुने कितालाई पनि नगर्दा अहिले बिबी दस दस किता अलिकति मार्केट तलमाथि पार्नु पऱ्यो भने बिबिसीलाई झार्ने गरिन्छ, बिबिसीलाई तान्ने गरिन्छ हो। यसले गर्दाखेरि त्यो जुन फ्री फ्लोट सेयर छ त्यसलाई मात्रै गरेर चाहिँ सूचकाङ्क बनाउने भन्ने पनि कुरो रहेछ क्या। त्यो चाहिँ के हो कुरो, त्यो पनि आएको थियो त्यो उसमा 100 कति पेजकोमा कि हाम्रो तिलकजीले त्यो राख्नु भएको मात्रै हो।
रोडम्यापमा छैन, हिजोको 8 बुँदेमा छ त्यो। बरु त्यो चाहिँ अलिकति थोरै स्पेसिफिक हो त्यो होइन, स्पेसिफिक पोइन्ट हो। मैले बुझेको चाहिँ त्यसलाई पनि फरक फरक हिसाबले अर्थ लगाइराख्नु भएको छ साथीहरूले। मैले बुझेको चाहिँ के हो भने दुईवटा कुरा, एउटा त अहिले जुन प्रमोटर सेयरहरू अब कारोबारै हुँदैनन्, भए पनि त्यो 100 रुपियाँका इर्द गिर्दमा कारोबार हुन्छन्, तर तिनी सबैलाई एउटैमा राखेर त्यो इन्डेक्स नेप्से इन्डेक्स चाहिँ त्यसरी बनाइएको छ। त्यसले यथार्थमा प्रतिनिधित्व नै गर्दैन। अब ट्रेडिङ नै नहुने अथवा चाहिँ फ्लोटिङमै नआउने सेयरहरूलाई पनि भ्यालुएसनमा लगेर
हो, यही बिबिसीकै कुरा गरौँ न, बिबिसीको 1% मात्रै आउने रहेछ। अहिले 10 किता झार्नु पऱ्यो भने पुरै त्यसको किताले चाहिँ तलमाथि गराइदिन्छ नेप्सेको इन्डेक्स।
म त्यसैमा आउँदै थिएँ। मैले त्यो के भन्दै थिएँ भने त्यसलाई चाहिँ नि यदि कारोबार नहुने छ, लकइनमा छ अथवा कारोबार नहुने क्याटेगोरीमा छ भने त्यसलाई 100 रुपियाँमा राख्ने अथवा फेस भ्यालुमा राख्ने, कारोबार हुनेलाई मात्रै लिएर गर्दाखेरि चाहिँ त्यसलाई एडजस्टमेन्ट गर्ने, त्यो चाहिँ इन्डेक्स क्यालकुलेसनको तरिका मेथडलाई चाहिँ चेन्ज गर्ने हो भने 1100 त होइन, 1700-1800मा चाहिँ त्यो नेप्से इन्डेक्स झर्छ, झर्ने जस्तो बुझ्छु मैले चाहिँ होइन। एउटा त्यो, अर्को चाहिँ फ्लोट इन्डेक्स अलरेडी छँदैछ। अर्को एउटा चाहिँ सब इन्डेक्स चाहिँ फ्री फ्लोट इन्डेक्स, जस्तो सेन्सिटिभ इन्डेक्स भने जस्तै फ्री फ्लोट इन्डेक्स चाहिँ डेभलप गर्ने भने हो। त्यो चाहिँ नितान्त नयाँ इन्डेक्स हो। त्यो भनेको चाहिँ जति यो ठ्याक्कै फ्लोटिङमा आएका छन्, जुन कारोबार योग्य छन्, जुन हरेक दिन कारोबारमा आउँछन् होइन। जस्तो तपाईँले बिबिसीको कुरा गर्दै गर्दाखेरि त 1%को कुरा भयो, त्यो पनि कन्टिन्युसली फ्लोट हुनेलाई चाहिँ गरेर यो सेन्सिटिभ इन्डेक्स, फ्लोट इन्डेक्स भने जस्तै एउटा नयाँ इन्डेक्स बनाइदिने, अनि त्यसले चाहिँ रियल्ली फ्लोटिङमा आएका इन्डेक्सहरू चाहिँ हिजो कति कारोबार भयो, आज कति भयो र कम्पेरिटिभ स्टडी गर्नको लागि चाहिँ फ्री फ्लोट हुने स्टकहरू चाहिँ को इन्डेक्सले चाहिँ के भनिराखेको छ, अरू भनेको कुरा चाहिँ त्यो पल्स सेन्सिङ गर्नको लागि मात्रै काम लाग्ने भए नेप्से जस्ता कुराहरू चाहिँ फ्री फ्लोटले चाहिँ खास गरी रियल ट्रेडिङमै आउने दैनन्दिन कारोबारमा आउने कुराहरूलाई हेरेर मापन गर्न सकिने होस्, त्यो लगानीकर्ताहरूलाई त्यसले एउटा इन्डिकेसन दियोस् भनेर त्यो इन्डिकेटर रूपमा डेभलप गर्न खोजिएको मैले चाहिँ त्यसरी बुझेको। तर त्यसको रिलेभेन्स चाहिँ कहिले हुन्छ त भन्दाखेरि तपाईँले जब इन्डेक्स ट्रेडिङहरूको जस्तो प्रोडक्टहरू ल्याउनुहुन्छ अनि मात्रै त्यसले रिलेभेन्स हुन्छ कि, नत्र भने अहिले वास्तवमा हामी अब नेप्से यति बढ्यो उति बढ्यो के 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 भन्छौँ होइन, त्यसको रिलेभेन्सै छैन कि, किनकि नेप्से बढ्दाखेरि हाम्रो पोर्टफोलियो बढ्ने होइन, नेप्से घट्दा त्यो घट्ने होइन हो। नेप्से बढ्छ कि घट्छ भन्ने हिसाबले स्पेकुलेसन गरेर हामीले कारोबार गर्न पाएको भएदेखि चाहिँ हामीलाई त्यसबाट फाइदा हुन्थ्यो होइन। त्यसकारण जब इन्डेक्स ट्रेडिङको प्रोडक्ट ल्याइँदैन तबसम्म त्यो भए पनि त्यस्तै नभए पनि त्यस्तै हो। अलिकति स्पेसिफिक मेजरमेन्ट होला, जस्तो सेन्सिटिभ इन्डेक्सलाई हेर्दाखेरि ए क्लासको चाहिँ ऊहरूमा चाहिँ फ्लो यो चाहिँ मुभमेन्टहरू यस्तो भइराखेको छ, हिजोको र आजको कम्पेरिटिभ स्टडी गर्दाखेरि चाहिँ यति बढ्यो अथवा यति घट्यो अथवा यसको मुभमेन्ट यस्तो छ, यसको चाल बुझ्न सकिन्छ भने जस्तै फ्री फ्लोटको एउटा चाल बुझ्न सकिन्छ, वान अफ the एउटा कम्पोनेन्ट एउटा डाइमेन्सनको चाल बुझ्न सकिन्छ, त्यति नै हो। त्यहाँभन्दा बढी त त्यसलाई युटिलाइजेसन त के गर्न सकिन्छ र, त्यो त गर्न सकिँदैन। त्यसकारण त्यसको लागि चाहिँ बिचमा उहाँहरूले लेख्नु भएको छ, इन्ट्राडे ट्रेडिङको कुरा गर्नुभएको छ, त्यस पछाडि सेयर लेन्डिङ एन्ड बोरोइङको कुरा गर्नुभएको छ, अनि इन्डेक्स ट्रेडिङ फन्डको कुराहरू गर्नुभएको छ, डेरिभेटिभ मार्केटको कुरा गर्नुभएको छ, इभन यतिसम्म कि अप्सन मार्केटको कुरा पनि गर्नुभएको छ। जब 100 दिनमा त यो काम हुन सक्दैन होइन, त्यो धेरै नहुने कुरा त गर्नु भएन, तर 2 वर्षमा हामी यो चाहिँ गर्छौँ र 2 वर्षमा बरु इन्ट्राडे मात्रै ल्याउँछौँ, 5 वर्षभित्रमा सेयर लेन्डिङ एन्ड बोरोइङ ल्याउँछौँ होइन, अथवा इन्डेक्स ट्रेडिङको प्रोडक्ट चाहिँ हामी यति टाइम फ्रेममा ल्याउँछौँ भन्यो भने अनि कम्तीमा मेजरमेन्ट गर्न पनि लगानीकर्ताले अथवा चाहिँ अर्थ मन्त्रालयले आफैले पनि तिमीले 2 वर्षमा यो कुरा राखेको थियौ, यो खै त भयो कहाँ पुग्यो भनेर मोनिटरिङ गरिराख्नलाई सजिलो हुन्छ। अब भेग पोइन्टहरू राखिदिए पछाडि कसरी चाहिँ मोनिटरिङ गर्ने भन्नु न। अब पुँजी बजार सुधार कार्यान्वयन इकाइ गठन गर्ने भनेर 3जना 5जनाको एउटा इकाइ गठन गर्दै सिद्धियो त, अनि त्यसले के गर्ने, रिजल्ट के ल्याउने, कुन टाइम फ्रेममा ल्याउने भन्ने पनि त कुरा हुन्छ होला नि त। भिजन 2036 कार्यान्वयन गर्ने कार्यदल गठन गर्ने, अनि कार्यदल गठन गर्ने, बैठक बस्ने, माइनोट गर्ने, सक्यो त। अब यस्तो यो गर्न सकिने कुरालाई, स्पेसिफिक कुरालाई चाहिँ नि टाइम फ्रेममा बाउन्ड गरेन भने उद्देश्य त भयो तर स्मार्ट भएन क्या।
अनि के यसरी लिन सकिएन र?
स्मार्ट भन्नाले
अब यसलाई एउटा लामो लङ लङ रनमा त्यसरी पनि हेर्न सकियो। अनि सर्ट सर्ट रनमा चाहिँ तपाईँले जसरी अहिले यो माथि एउटा सर्कुलर पनि आएको रहेछ, यो सर्कुलरमा चाहिँ के भने चाहिँ अहिले 70% लोन हामीले पाइराखेको छौँ, यसमा 10% थप गर्न सकिने, तर त्यसमा के के को आधार छुट्याइएको छ, चाहिँ सबल पक्षहरू के के छुट्याइएको छ, त्यो त्यो भयो भने त्यसमा 10% पनि अझ थप गर्न सकिन्छ भन्यो भने त्यसले अलिअलि त केही न केही असर पार्ला नि त। चुक्ता पुँजीको आधार अनि चाहिँ थुप्रो क्रेडिट रेटिङहरू के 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 मिलाएको छ क्यारे। अब साधारण सभा सम्पन्न नियमित भएको छ कि छैन समयमा, अनि डिभिडेन्डहरू कतिको वितरण गरेको छ, यो सबै अवस्थालाई हेरेर राम्रो कम्पनी छ भने त्यसमा अझै 80%सम्म पुर्याइने भन्ने पनि कुरो रहेछ नि त। यसले 10%ले त धेरै अलि रोल खोल्ला त हुन्छ, थुप्रै गइसकेको छ क्यारे ब्याङ्कबाट लोन त, सेयर लोन त टन्नै आइसकेको छ क्यारे आउनु त। हिजोको आरबी सरले पनि भन्दै हुन्थ्यो कति खर्ब गइसकेको छ लोन भन्दै हुनुहुन्थ्यो।
यो त रोड म्यापमा सबल फन्डामेन्टल राम्रो भएका कम्पनीहरूलाई चाहिँ नि बढी मात्रामा लोन टु भ्यालु रेसियो भन्ने टाइपका छन् होइन।
पर्सेन्ट 70 थियो अहिलेको विद्यमान, त्यसमा 10% थप पनि गर्न सकिने भएर यो माथिको सर्कुलरमा आएको रहेछ, त्यो लास्टतिरको बुँदामा छ।
त्यो नेप्से सेभेनले पोलिसी will door खोलिदिने एउटा पार्ट भयो, तर त्यसलाई ब्याङ्कहरूले त्यसैमा टेकेर ऋण दिनै पर्छ भन्ने होइन, सधैँभरि लिक्विडिटीको अवस्था आज जस्तो हुँदैन होला।
कुनै बेलामा गएर अलिकति लिक्विडिटी टाइट भयो अथवा स्टक मार्केट डाउन भयो भने कम्पनी बलियो छ भन्दैमा तपाईँलाई 80% दिइरहन्छ र भोलि गएर 20% मात्र मार्जिन राख्दाखेरि मार्जिन कलर धेरै आउने अवस्था देखियो, मार्केट नोज डाइभ गर्यो भने बैङ्कहरूले लोनै दिँदैन।
त्यो त झन् गाह्रो हुन्छ।
अनि सेभेन बैङ्क सेभेनले पोलिसी डोर खोल्दैमा राष्ट्र ब्याङ्कले अथवा बैङ्कहरूले त्यसमा लोन दिन बाध्य हुनुपर्छ भन्ने त छैन। तर अहिलेको कन्डिसनमा लिक्विडिटी एकदम हाई भएको कन्डिसनमा केही न केही पोजिटिभ इम्प्याक्ट पर्छ। जसले ऋणमा खेल्न चाहन्छन् उनीहरूलाई अलिकति पोजिटिभ इम्प्याक्ट पर्छ।
अहिले अहिले फ्लोट इन्डेक्स भनेर हामीले जुन देखाएको छ नि, देखाउँछ नि, हो त्यो विवेकजीले पनि लेख्नुभएको छ, त्यो 176 हाराहारीतिर त्यो चाहिँ के को देखाएको हो त्यो खास?
त्यो प्रमोटर सेयर बाहेक पब्लिक सेयर जो चाहिँ अब चाहिँ नि क्वालिफाइङ छ कि दोस्रो बजारमा आउनको लागि हरेक दिन नआउन नि सक्छ, नआउन नि सक्छ, तिनीहरूको मात्रै मुभमेन्ट हेर्ने इन्डेक्स हो कि त्यो फ्लोट इन्डेक्स पब्लिक सेयरको उसमा।
अनि यो त अनि त्यो के अरे हिजो तिलकजीको फेसबुकको स्ट्याटसमा भएको होइन र कुरो?
यो फ्लोट इन्डेक्स र फ्री फ्लोट इन्डेक्स अलिक फरक हो।
ए।
केशव सर, यो 15 मिनट पछाडि कहिले आउँछ फेरि नियम?
हजुर।
कि 15 मिनट पछि पनि उचाल्न पाउने, लास्ट मिनटमा उचाल्न पाउनु पर्ने भन्ने माग हो कि के हो? काहीँ देखिनँ त मैले यो मागहरू, सामान्य कुराहरू। अनि के अब सर्ट सेल आउनै लाग्यो हो त दुई तिन महिनामै?
15 मिनटको कुरा त बल्ल बल्ल
दुई तिन महिनामा के अब हामीले लक इन भएका सेयरहरू झ्याप्प कर्मचारीहरूले ल खातामा छ, बेच्न पाउँदैन अहिले प्रमोटरहरूले भनेको सर्ट सेल गरेर आफ्नो गर्दै रोल ओभर गर्दै बस्न पाइन्छ त अब कि के हो केशव सर?
के को? होइन, सर्ट सेलिङको कुरा त्यहाँ डिटेलमा चाहिँ लेख्नु भएको छ, तर टाइम फ्रेममा राखिदिनु भएन कि उहाँले।
र प्रि अक्सन
सर्ट सेलिङभन्दा पहिला
3 महिना भन्नुभएको छ अरे त, वा भिडियो नै साथीहरूले पठाए मलाई।
खोइ रोड म्यापमा त देखिनँ मैले। 3 महिनामा भनेपछि त 100 दिनमा आउनु पऱ्यो नि त। 100 दिनको पोइन्ट त 5वटा पोइन्ट छ, मैले अहिले पढेको।
नब्बे नब्बे दिन अँ।
100 दिन मान्नुहोस् न ल, 90 दिन भने 100 दिन मान्नुहोस्।
उम्,
100 दिनभित्र त 5वटा पोइन्ट छ, त्यो 5वटा पोइन्टमा स्पेसिफिक के पनि छैन।
ए।
अब कसैले त्यो होइन हामी यस्तो छौँ भनेर छुट्टै प्लान छ, अब सेभेन अध्यक्षको माइन्डमा छ अथवा चाहिँ बोर्डको प्लानमा छ भने त छुट्टै कुरा भयो। मैले त रोड म्यापको कुरा गरेँ कि 109 पेजको रोड म्यापमा चाहिँ त्यो कुराहरू उल्लेख छ, तर कहिलेसम्म गर्छौँ भन्ने छैन क्या।
सर छिट्टै भनेको त छिट्टै होइन र डाक्टर साहब?
यसरी विविध टुल्सहरू विविध प्रडक्टहरू दिनुपर्छ लगानीकर्ताको लागि भनेको छ, कुरो ठिक छ, तर कहिलेसम्म गर्ने त? त्यो कमिटमेन्ट के पनि छैन।
छिटो छिटो भनेपछि 100 दिन, 15 दिन, 20 दिन, 50 दिन त होला नि सर। ढिलो भने अब तपाईँको एक दुई वर्ष 3 वर्ष भने।
सर्ट टर्म सर्ट टर्म भनेको 100 दिनको दिनुभएको छ। अनि होइन, अब यो इन्स्ट्यान्ट चाहिँ 100 दिनको छ, एकदम अल्ट्रा सर्ट टर्म चाहिँ। अनि सर्ट टर्म 2 वर्षको छ, लङ टर्म 5 वर्षको छ, अनि मिडियम टर्म 5 वर्षको छ, लङ टर्म चाहिँ 6-10 वर्षको छ क्या, 2036सम्म।
होइन, कम्प्युटरमा सफ्टवेयर अलरेडी छ, बनाउनु बाँकी होइन त, हाल्न बाँकी। कम्प्युटर सबैसँग छ, अनलाइन कारोबार भइसकेको छ। मार्जिन लोन आएपछि सर्ट सेलिङ र तपाईँको इन्ट्राडे गर्नलाई त अरू के चिजले रोक्छ र डाक्टर साहब? खासमा त के हो कुरो?
त्यो 6 महिना पनि लाग्दैन कि। त्यही अहिले भइरहेको प्लेटफर्ममा कम्तीमा तिनवटा कुरा हामीले अहिले इम्बिड गर्न सक्छौँ।
त्यही त।
मार्जिन ट्रेडिङ तर
तपाईँको चाहिँ लागू गर्न मात्रै बाँकी होइन त्यो त।
के अरे त्यो पनि एकदम पक्रेको
अनि ब्रोकरहरू त म डेढ डेढ अर्ब लोन दिन्छु भन्दै हिँडेका छन् क्यारे नि त ब्याङ्कतिर चार्दै चार्दै।
हिँड्न त हिँड्या होला। अनि भोलि पाँचजना जाने बित्तिकै अनि त्यो भन्नु र गर्नु फरक हुन्छ। त्यसकारण कम्तीमा इन्ट्राडे ट्रेडिङ, मार्जिन ट्रेडिङ उसको कुरा आइसके पछाडि त्यसलाई स्मुथली गइसके पछाडि प्रो बोरोइङ र इटिएफ, एक्सचेन्ज ट्रेड फन्ड, यति तिनवटा कुरा त तुरुन्तै गर्न सकिन्छ कि। त्यसमा 2 वर्ष
इटिएफको बारेमा चाहिँ अलि एलाबोरेट गर्नु त सर अलिकति थोरै।
एक्सचेन्ज ट्रेडेड फन्ड भनेको चाहिँ तपाईँले जस्तो एउटा अब कुनै एउटा बेस तयार गरेर नेप्सेले एकचोटि निकै चहलकदमी गरेर यही आजै निकाल्छु कि भोलि निकाल्छु जस्तो गरेको थिएँ नि। त्यो चाहिँ एउटा सर्टेन स्पेसिफिक क्राइटेरियाहरू तोकिदिएर त्यो क्राइटेरियाहरूमा पर्ने कम्पनीहरूलाई चाहिँ नि त्यो बास्केटमा हालेर, जस्तो इन्डियामा निफ्टी 50 भने जस्तो गर्न खोजिरहेको थियो, होइन?
हो।
अनि त्यसमा चाहिँ हामी एउटा दुइटा उसको लिँदैनौँ कि तपाईँले त्यो एक्सचेन्ज ट्रेडेड फन्डको कार गर्नुभयो भने जस्तो नेप्से 30 छ भने त्यो 30वटा कम्पनीहरू कुन कुन क्राइटेरिया लाएर कुन कुन परे त्यो सबैको रेसिप्रोकल तपाईँले चाहिँ ओनरसिप ओन गर्नुहुन्छ क्या।
त्यही त इन्डेक्स किन्ने भयो हामीले होइन त? इटिएफको इटिएफ भनेपछि त्यसको इन्डेक्स किन्ने भयो हामीले इन्डिभिजुअल स्टक भन्दा नि।
इन्डेक्स भन्दा पनि होइन, त्यो इन्डेक्स किन्ने भने चाहिँ फेरि इन्डेक्स ट्रेडिङ फन्ड हुन्छ, त्यो छुट्टै हो। त्यो चाहिँ इन्डेक्समै कारोबार गर्ने हो। आज नेप्से 2700 छ, ल 2710 पुग्यो भने मलाई फाइदा भयो अब, अथवा त्यसमा सर्ट सेलिङ पनि गर्नु, त्यो चाहिँ फेरि इन्डेक्स ट्रेडिङ हो, त्यो छुट्टै हो। इटिएफ भने चाहिँ कुनै क्राइटेरिया बनाएर डिफ्रेन्ट क्राइटेरिया हुनसक्छ, जस्तो ब्लु चिपहरूको मात्रै कम्पनी भन्ने हुनसक्छ होइन, अथवा चाहिँ नि टप फन्डामेन्टल्ली टप 5वटा पर्ने हाइड्रोको फाइनेन्सको उसको गरेर मिलाएर क्राइटेरिया मिक्स गरेर 30वटा 40वटा 50वटा 20वटा जति पनि गर्न सकिन्छ। कसैले त्यसको चाहिँ कारोबार गर्छ भने त्यो 30वटाको चाहिँ रेसिप्रोकल हिसाबले उसले चाहिँ ओनरसिप लिने भयो र ट्रेडिङ गर्ने भयो के। अनि त्यसमा परेका कम्पनीहरू बढ्यो भने फाइदा हुन्छ, गेन हुन्छ, होइन? कुनै कारणले गर्दा कुनै सबै सधैँभरि सबैको बढ्दैन होइन, अनि कसैको घट्ला पनि कसैको बराबर बस्ला। अनि घट्ने बढी भयो भने लस हुन्छ, बढ्ने बढी भयो भने फाइदा हुन्छ। त्यो चाहिँ एज ए होल प्याकेजमा किन्ने जस्तो कुरो भयो क्या। इन्डेक्स किन्ने भन्दा पनि त्यो 30वटा 20वटा त्यहाँ फन्डमा परेका कम्पनीहरू प्याकेजमा किन्ने कुरा भयो कि त्यो चाहिँ। एकचोटि नेप्से 30 भनेर धेरै उ गरेको छ नि, अहिले पनि नेप्सेको साइटमा होला त्यो निकै एकदम कडा राखेर होइन।
होइन, त्यो कथा सुनेको चाहिँ कथा चाहिँ अहिले आएर कथा ल्याउनलाई चाहिँ डाक्टरै चाहिने रहेछ क्या सर फेरि। अरू चान्चुने ल्याउनै नसक्ने रहेछन्। अहिले आएको डाक्टरले ल कोसिस गरिसके, ल 3 महिनामा म सर्ट सेलिङ ल्याउँछु भनिसकेँ।
कहाँबाट 3 महिनामा ल्याउँछ?
केशव सरलाई नि ल राखिदिनु पायो भने ल्याउँथे होला नि बुढाले नि। अब त्यहाँ त पाइएन होइन, अब त भन्न मिलेन।
त्यो तपाईँ मन्त्री भए राखिदिनुहुन्थ्यो होला सर, अब तपाईँ अर्थमन्त्री पर्नु भएन। तर त्यो गर्न नसक्ने कुरो चाहिँ होइन, यो एक्सचेन्ज ट्रेडेड फन्ड चाहिँ इटिएफ चाहिँ नेप्सेले लगभग निकालिसकेको हो क्या।
चाहिन चाहिँ हामीले।
अब पछि के कारणले गर्दा नेप्सेको सञ्चालक समितिले रोक्यो? एकचोटि हाम्रो नेप्सेको भूतपूर्व सिइओ साहबसँग कुरा गर्दा यो तपाईँले ल्याउनु पर्ने गर्ने किन रोक्या हो सरहरू भनेको, के गर्नु सर, अब बोर्डले काम गर्न दिँदैन, बोर्डले रोक्यो भन्नु नै जाने ठुला मान्छे होइन।
परीक्षण त्यति बेला त नेप्सेले परीक्षण गरिसक्यौँ हामीले, सञ्चालक समिति बसेर पास गर्न मात्रै बाँकी भनेर वक्तव्यबाजी नै गर्यो नि गर्न त।
हो।
कम्पनी सेलेक्सन गरेर गर्नुमा चाहिँ के 3 महिना के 6 महिना चाहियो र भने कि पृष्ठ।
धेरै महत्त्वाकाङ्क्षी हुँदैन, 6 महिनाभित्र।
होइन भन्नाले नेप्सेले चाहिँ पहिले अलिअलि मात्रै यसो भुलचुक केही छ कि भनेर मात्रै नल्याए हो, पब्लिस नगरे हो। अब हामी सञ्चालक समिति कमिङ सञ्चालक समितिमा बसेर चाहिँ पास गर्ने भनेर भनिसकिया त त्यो त लगभग रेडी रेडी जस्तै हो नि भन्न खोजेको भन्नुको आजको भोलि नै भन्नुभन्दा पनि।
गरिसकेका हो होइन। अब त्यो किन रोक्यो सञ्चालक समितिले त्यो थाहा छैन होइन। अब त्यो एक लेभलमा ट्रायल पनि गरिसकेको हो होइन। अब त्यो सिस्टममा पनि टेस्ट गरेर उनीहरूको इन्टरनल त्यो सबै रन गरेर मोडलहरू रन गरेर टेस्ट गरिसकेको भन्ने कन्टिन्यू त्यो भयो भने धेरै त हुने होइन। कमसेकम एउटा नयाँ प्रोडक्ट आए पछाडि समथिङ is happening, केही न केही नयाँ कुरा गरिराखेको छ, ओभरनाइट चेन्ज हुँदैन। गर्नु त ट्राई त गरिरहेको छ नि त। अब यो महिना एउटा गऱ्यो, अर्को महिना अर्को गऱ्यो भने लगानीकर्ताको कन्फिडेन्स चाहिँ हाई हुन्छ। मार्केटमा भइरहेको छ भनेर लगानी गर्दा पनि इडियट त होइन नि त। अब हो किन भनेर अनि फ्रस्ट्रेट भइ त हाल्छ नि होइन। अब त्यो धेरै ठुलो चासो कुरा के हो भने लगानीकर्ताको कन्फिडेन्स चाहिँ हाई गराउँछ क्या त्यसले। हुँदैन, गरिराखेको छ। जस्तो अहिले नै यो रोड म्याप मैले हेर्दाखेरि यसमा क्वालिटी त्यति देख्दिनँ, तर यसले इम्प्याक्ट हुन्छ नि त होइन।
तर 90 डेज अथवा 100 डेजमा यो गर्ने भन्नेमा सर्ट सेलिङ इन्ट्रा डे अथवा ब्रोकर के हो त्यो कमिसन टाइपको के यसमा स्ट्रक्चरल सुधार रिफर्म गर्ने भन्ने कुरा त केही अटाए जस्तो त फेरि देखे जस्तो त लागेन। खै शङ्करजीले भने।
होइन, छैन, त्यहाँ छैन। अब एउटा कसले आयो भन्नुभयो, विज्ञप्तिमा होला, विज्ञप्तिमा आउन सक्छ।
इन्टरभ्यू अघि चाहिँ एकजना इन्टरभ्यू दिँदै थिए अरे, 3 महिनाको भने अरे तिनले, 3 महिनामा च्यास पार्ने अरे।
कसले कसले
भने होला नि
अब सेभेनको अध्यक्ष डाक्टर साहब।
कसको इन्टरभ्यू?
शङ्करजी, तर उहाँको त चाहिँ त्यस्तो केही अटेको देखिएन कि। तर त्यो हेर्दाखेरि त के हो के हो खै के हो के हो त्यही भने बजेट सर पढेर ल अन्तिम नै हो अन्तिम नै हो भन्ने पछि केही भने जस्तो टाइपको मात्रै।
ए अर्थ मन्त्रालयले गर्नुपर्ने काम गरिदिइसक्यो क्या तपाईँको।
होइन,
अर्थ मन्त्रालयले गर्नुपर्ने काम गर्यो, अब सेभेनको काम बाँकी छ क्या। सेभेन अर्को उभनहरूले गर्ने हो क्या अब चिजबिज भनेको।
सेभेन सेभेन
मैले बुझेँ, तर त्यो भनेको पढ्नकै लागि मात्रै 100 पेज बनाए जस्तो जस्तो देखियो भन्न खोजेको कि साँच्चै टाइम पिरियडमा मैले 6 महिनामा यति गर्छु, एक वर्षमा यति गर्छु, यो यो फल्नु फल्नु भन्ने भन्दा पनि अलि अलिक।
सरले त भनिदियो त। ए डिटेलमा लेख्दाखेरि त तपाईँको एउटा ठुलो खालको चाहिँ त्यो ऊ खालको बेयर एक्ट भने जस्तो चाहिँ किताब बन्छ नि त यत्रो बडामा। अनि कसले पढिदिने नि फेरि? तपाईँले पढिदिँदैन, मैले पढिदिनँ, कसले पढिदिने फेरि? डिटेलमा चाहिँ एक एक कुरा चाहिँ त्यहाँ छिराएर हरेक बुँदाको चाहिँ सप्रसङ्ग व्याख्या गर्न थाल्यो भने त किताब बन्छ नि यहाँ मोटो खालको।
चाहिएकै होइन कि चार पेज खोजेको हो, 10 बुँदा खोजेको हो। डिटेल 90 पेज खोजेकै होइन खासमा, चार चार पेज, दुई पेज, दस बुँदा।
109 पेजको किताब त बनेकै छ त। 109 पेजको किताबमा त्यो अधिकांश कुराहरू मिनिमम चारचोटि दोहोरिएको छ, एउटै कुरा चार ठाउँमा छ। अनि त्यसलाई हटाएको भए त्यो अब 30-40 पेजमा झर्थ्यो होला। 30-40 पेजमा पनि रोडम्याप भनेको त्योलाई 5 पेजमा गर्न सकिन्छ कि। 5 पेजमा ल मेरो टाइमलाइन यो हो, स्मार्ट भन्नाले स्पेसिफिक हुनु पर्यो, मेजरेबल हुनु पर्यो, के गर्यो भने देखिन्छ, मेजरेबल हुनु पर्यो, एचिभेबल हुनु पर्यो, होइन? अब म 100 दिनमा चाहिँ ल्याएर म सबै गर्छु भन्यो भने त्यो एचिभेबल हुँदैन। आर भने रियलिस्टिक हुनु पर्यो, टी भने टाइम बाउन्ड हुनु पर्यो। यति 5वटा कम्पोनेन्टलाई राखेर 5 पेजमा लेख्दै भइगयो त मेरो रोडम्याप यो हो भनेर। अब देखाउनुपर्छ 109 पेज भनेर, अब त्यही त हो नि।
सबै सबै फेरि यो 10-15 दिन के काम गर्यो भन्दा त 80 पेज लेख्यो भन्नु नि पाइयो नि त। 5 पेज लेख्यो भने त फेरि त मजा आएन नि फेरि।
मजाको कुरा होइन, अब यही त छ, मजाको लागि काम गर्ने हो कि रिजल्टको लागि काम गर्ने हो?
अब त्यहाँ सबै पेज तयार गरिसक्नु भएको रहेछ, तिलक काकाले गएर ठ्याक्क लगाएर चाहिँ आन्दोलन लगाइदिएर चाहिँ आठ नौ बुँदा चाहिँ झिकेर ल्याइहाल्नु भएछ कुदेर गएर।
होइन होइन, त्यो रोड म्यापबाट झिकेको 8वटा बुँदाहरू फरक छ, बरु त्यो 8वटा बुँदा चाहिँ बढी सेन्सिटिभ छ।
होइन, त्यो आठवटा मुद्दा त्यही रोडम्यापबाट झिकेर त अनि उतपट्टि परेन नि, नत्र उतपट्टि परिहाल्थ्यो नि सर।
कस्तो अनि रोड म्यापबाट झिके पछाडि त रोड म्यापमा पर्नु परेन?
पोइन्टै झिक्यो कि त्यहाँ
रोड म्यापबाट पोइन्ट झिके पछाडि रोड म्यापमा त हुनु पर्यो नि त।
रोड म्यापमा झिक्यो कि
हिजोको 8वटा बुँदा भनेको त्यो चाहिँ नि त्यो अफिसियल होइन के, त्यो इन्टरभ्यू पनि अफिसियल होइन, त्यो हिजोको 8वटा बुँदा पनि अफिसियल होइन।
दोहोरिने होइन झिक्यो।
त्यो चाहिँ 8वटा बुँदा चाहिँ नि यो आउँदैछ रोड म्याप, हामी चाहिँ सकभर आजै नभए भोलि चाहिँ प्रकाशित गर्छौँ भनेर त्यो गरेको हो। अफिसियल भनेको चाहिँ यो 109 पेजको रोड म्याप र त्यसलाई अर्थमन्त्रीले पनि मिडियामा आएको अनुसार स्वीकृति दिइसकेको, 2 घन्टामा पेस पनि भयो, स्वीकृति पनि भयो र जानुहोस् यो ठिक छ एप्रुभ। त्यहाँ गएर त्यो चाहिँ धेरै हल्ला खल्ला गर्न छानी छानी ठोक्नुहोस् भन्न पठाए होइन हिजो अर्थमन्त्रीले। त्यसकारण यो चाहिँ अफिसियल हो कि हामीले यसलाई मान्नुपर्छ के।
आफै हल्ला बाहिर आएर ल ब्ल्याक लिस्टमा जाने भयो हाम्रो देश, हाम्रो देश त फलान थोक हुने भयो, ल हाम्रो चाहिँ ठुलो खालको चाहिँ काण्ड निक्ल्यो भन्दै आफै बरबराउँदै हिँड्छन् त बुढा त। अनि फेरि
के गर्नु त, केही न केही कतै न कतै कतै न कतै लगेर त थुपार्नु पर्यो नि।
हल्ला नगर भनेर त के पठाउँछ होला तिनले।
फेस सेभिङ त केही न केही पोइन्ट हुनु पर्यो। अहिले सबभन्दा ठुलो फेस सेभिङ त्यही छ। ब्ल्याकलिस्टमा गयो भने के हुन्छ थाहा छ तिमीहरूलाई भनिदियो होइन। अनि अब त्यही हो।
यो सबै कुराको जिस्ट चाहिँ सर अब यो अब यहाँ मार्केटमा ब्याज दरको हालत यस्तो छ, 12-13 खर्ब ब्याङ्कमा थोप्रिराखेको छ होइन।
अब के
मार्केटमा मान्छेहरू पोजिटिभ पनि छन्, अलि सप्लाई बढी होला। अब सबै चाहिँ प्रोडक्टहरू ल्याउँदैछन्, सर्ट सेलिङ इन्ट्राडे यो त्यो ल्याउँदैछन्, मान्छेहरू पोजिटिभ हुँदाखेरि के मेगा बुल नै सुरु हुन लाग्यो त केशव सर? अब के मेगा बुल नै आउँछ त हाम्रो नेपालको मार्केटमा? 5 वर्षमा 10,000 पुग्न सक्छ त? के छ अवस्था?
त्यो म जान्ने मान्छेलाई सोध्नुहोस्, म त नजान्ने मान्छे हो नि त त्यसको बारेमा त मलाई थाहा छैन।
अब अर्थको कुरा।
यो पाराको डकुमेन्टले चाहिँ मेगा बुल आउँदैन हेर्नुहोस्।
हजुर।
यो एकदम यो काइते डकुमेन्ट यो यस्तरी चाहिँ हुँदैन। अब मेगा बुल आउनको लागि हो यहाँ भनेका कुराहरूलाई बरु यो चाहिँ नि हामीहरूलाई 5 वर्ष लाएर गर्छौँ भनेर भन्दा बरु हुन्छ। हामीले पनि त्यो धेरै उ भएर हामीलाई तातै खाउँ जली मरौँ गर्नु, हामीले पनि हुँदैन लगानीकर्ताले। जबसम्म मेरो चाहिँ भर्डिक्ट एउटै छ, जबसम्म इकोनोमीमा भाइब आउँदैन अब तपाईँको मेगाबुल नेपालमा आउँदैन कि। आउने भने यस्तै 100-200 पोइन्ट अनि यस्तै यो डकुमेन्ट निस्क्यो नि भने हुर्र 100 पोइन्ट बढ्छ, फलानु मन्त्री चेन्ज भयो यसो बढ्छ, मौद्रिक नीति आउने भयो नि राम्रो एउटा पोइन्ट फुट्ट आयो भने अर्को 100 पोइन्ट बढ्छ। त्यस्तो चाहिँ त्यो के भन्छ नि नेपालमा पोलिटिसियनहरूले केही नगरे पनि आफै पनि हुनुपर्ने विकास त हुन्छ नि भने जस्तो हुन्छ। अब मेगा बुल नै ल्याउने हो भने इकोनोमीको डेभलपमेन्ट गर्नुपर्छ। अब पोइन्टमा 109 पेजको उसमा रियल सेक्टरको इकोनोमीमा क्यापिटल फ्लो गर्नको लागि चाहिँ यो के भन्छ प्रिन्सिपलली एग्री गर्न सकिने कुराहरू चाहिँ धेरै छन्। जस्तो ग्रिन बन्डको कुरा भयो, रियल इस्टेट ट्रस्टको कुरा भयो, इनोभेसन ट्रस्टको इन्भेस्टमेन्ट इनोभेसन ट्रस्टको कुराहरू भयो, कर्पोरेट बन्ड मार्केटको कुराहरू भयो, ग्रिन बन्ड भयो, त्यस पछाडि यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट संस्थागत लगानीकर्ताहरूको प्रवेश भन्यो। अब भलै 10 वर्ष लाग्ला त्यो थाहा छैन, तर यी कतिपय कुराहरू चाहिँ इकोनोमीलाई बुस्ट गर्नको लागि क्यापिटल मार्केटले गर्ने कन्ट्रिब्युसनका कुराहरू छन्। तर नेपालमा त्यो यति जेलिएको छ कि तपाईँ भन्नुहोस् न, त्यहीँ सेभेनले मात्र अनि नेप्सेले चाहिँ त्यसलाई अटेरी गरेर बस्छ। कतिवटा कुराहरूमा त्यस्तो भएको छैन। अनि नेप्सेले यो गर भन्छ अनि उता सिडिएससीले अटेर गरेर बसिरहेछ। आइजिनको कुरा हेर्नुहोस् त, अनि सिडिएससीको चाहिँ नि सञ्चालक समितिले चाहिँ एप्रुभ गरेर सेभेनमा लौ न यसलाई चाहिँ फाइनल एप्रुभल गरिदिनुहोस् भने अनि सेभेनले टेर पुच्छर नलाएर त्यसलाई चाहिँ के गर्यो, त्यो धुलिसात गराइदियो होइन त्यो आइजिनको कुरालाई। आखिर प्रवीण पन्दाकलाई यता तान्ने उता तान्ने, पोलिटिकल मुभमेन्ट चलखेल चाहिँ जति पनि भयो, रिजल्ट चाहिँ जिरो। त्यस कारण नेपालमा यो काम गर्न गाह्रो पनि छ कि। अब त्यो हामीले यहाँ बसेर गाली गर्न गफ गर्नु त सहिलै हुन्छ, अनि आफै त्यहाँ कुर्सीमा बसेर काम गर्नु पर्यो भने चाहिँ त्यसलाई निस्किने हो। नेपालमा त्यो यति जेलिएको संरचना छ कि त्यो जो कोहीले त्यसलाई चिर्न गाह्रो छ। त्यसकारण अब हामीलाई चाहिँ लगानीकर्तालाई पर्ने इम्प्याक्ट भनेको चाहिँ हामी अब सोकल्ड 67 लाख लगानीकर्तामा ल 45-50 लाख त होला, उनीहरूको कन्फिडेन्स के गर्दा हाई हुन्थ्यो भने जस्तो प्लेटफर्म छ, नेप्सेको प्लेटफर्म छ, टिएमएसको होइन, अब के अरे यता सिडिएससीको पनि छ, सिम्पल कुराहरू के इन्ट्राडेको कुराहरू इन्ट्रोड्युस गर्दै हुन्छ। सर्ट सेल पनि अहिले गर्नुहुन्न भन्छु म त, short sell is very risky है। मान्छेले त्यो कुरा बुझेको छैन, मान्छेलाई हेर्दाखेरि सर्ट सेल भयो त मार्केट यस्तो घटेको बेलामा झ्याम कि झ्याम पोजिसन लिएर म कमाउँथेँ भन्ने हुन्छ, त्यो त्यस्तो हुँदैन, त्यो बडा रिस्की टुल हो। कम्तीमा इटिएफ भयो, त्यस पछाडि यो इन्ट्राडे भयो र बरु सेयर लेन्डिङ एन्ड बोरोइङ, यति तिनवटा प्रोडक्टहरू चाहिँ 3 महिना 4 महिना बढीमा 6 महिनाभित्रमा थपिदियो भने लगानीकर्ता आफै शान्त भएर आफै कन्फिडेन्ट भएर बस्छन् कि। अब गर्न सक्ने काम चाहिँ नगर्ने, नगर्न सक्ने कुरा चाहिँ आकाश पाताल हाँक्ने गरेर त के हेल्प हुन्छ त नि भनेको।
त्यो त सर सर्ट सेल इन्टरडे 3 महिना ल्याउने भनेपछि अब हामी 3 महिना कुरौँ न त, 3 महिनामा आएन भने अनि गाली गर्ने फेरि दोस्रोचोटि।
उहाँले भने नि हामी कुरिराख्ने हो, नभने नि कुरिराख्ने हो होइन, कुर्नुको विकल्पै छैन।
हो, 3 महिना फेरि कुर्नु हुन्छ।
तर 3 महिनामा यस्तो पाराले सर्ट सेलिङ इन्ट्राडे आउँदैन कि। र त्यो कुरा किन आउँदैन भने त्यो रोड म्यापमा छैन नि त। 100 दिनमा हुनु पर्यो नि त। यो हामी एकदम गर्न सकिने, तत्कालै गर्न सकिने वित्तीय उपकरणहरू जस्तै सर्ट सेलिङ, इटिएफहरूलाई हामी 100 दिनमा गर्नेछौँ भनेर यहाँ लेख्दै आयो, अनि मैले पत्याउँथेँ कि। रोड म्यापमा चाहिँ नलेख्ने अनि इन्टरभ्यू भनेर हुन्छ। अनि भोलि गएर अर्थ मन्त्रालयले यो कुरो तपाईँको रोड म्याप छैन भन्यो भने नि, छन् त छैन, मलाई मन लाग्यो अनि मैले गरिदिएको भन्ने हो कि होइन यो त्यहाँ छुटेछ अनि यो गरौँ है गरौँ है भन्ने हो कि, त्यस्तो हुँदैन के।
त्यो रोड म्यापमा नलेखेर गाडीमै राखेको क्या तिमीले चाहिँ।
तपाईँको गाइडिङ डकुमेन्ट भनेको गाइडिङ डकुमेन्टकै रूपमा काम गर्न सक्ने हुनुपर्छ। यो त भोलि लिएर अब मैले त सेभ गरेर राखेको छु यो, ल यो चाहिँ 100 दिनभित्रमा यो काम हुन्छ कि हुँदैन होइन, त्यो चाहिँ नि हेर्न त सकिन्छ नि त। तपाईँ हामी जस्तो सामान्य लगानीकर्ताले पनि गर्छु भनेको थियो, गर्यो कि गरेन। जसरी रासोपाले 100वटा बुँदा दिएको थियो अनि 100वटा बुँदामा 18वटा मात्रै भयो भनेर त्यो 100वटा बुँदा नदिएको भए त्यो 18वटा भयो कि भएन भन्ने कुरो कसरी हुन सक्थ्यो? हुन सक्दैन नि। गाइडिङ डकुमेन्ट भनेको त्यस्तो हुनु पर्यो क्या।
ठिकै छ, बरु 100वटामा 100वटा भएन तर कतिवटा भयो भन्ने त थाहा हुनु पऱ्यो नि त। गाइडिङ डकुमेन्ट नै नभएको कुरा चाहिँ आज फलानले इन्टरभ्यूमा भन्ला, भोलि अर्कोले वक्तव्य निकाल्ला, पर्सि अर्कोले चिया खाने बेला कुराकानी गर्ला, त्यस्तोको भरमा चाहिँ हुँदैन क्या सर। अब त्यो तपाईँले भन्नुभएको जस्तो कुर्ने चाहिँ कुरौँ न, आशामा कुर्ने त के छ र?
नलेखे पनि भएन, ती बुढाले लेखेन भने तपाईँ पढ्नु मैले पढेँ,
उहाँले काम गरे पनि कुर्ने हो, नगरे पनि कुर्ने नै हो। मार्केट बढे पनि कुर्ने हो, मार्केट घटे पनि कुर्ने हो। कुर्नु त छँदैछ, त्यो त शाश्वत तथ्य भइहाल्यो नि।
मैले पढेको छैन, तपाईँले पढ्नुभयो त्यो सबै पेज पढ्दाखेरि कहीँ पनि देखिएन है त्यो कुरो। मैले चाहिँ पढेको छैन त्यही त्यो त्यो
के कुरा छ होइन छ, त्यो इन्ट्राडे ट्रेडिङको कुरा छ, इटिएफको कुरा छ, सर्ट सेलिङको कुरा छ, डेरिभेटिभ मार्केटको कुरा छ, अप्सन मार्केटको कुरा छ, जम्मै छ के।
अनि हामीलाई चाहियो यति त हो नि, अरू के चाहियो त नि फेरि?
अनि त्यो टाइम फ्रेममा चाहिँ छैन के, 100 दिनभित्र गर्छु भन्नेमा नि छैन।
ए तिनले इन्टरभ्यूमा दिए अरे क्या त्यो टाइम फ्रेम चाहिँ अघि इन्टरभ्यूबाट मैले सुनिरहेको थिएँ 3 महिनामा भनेर क्या त्यो चाहिँ।
ठिक छ, अब तपाईँ इन्टरभ्यूलाई पत्याएर बस्नु नि त, तपाईँले पत्याउनु नि पाउनुहुन्छ, मैले नपत्याउनु नि पाउँछु के। त्यो तपाईँको र मेरो
पत्याउँदाखेरि आशावादी भइन्छ क्या डाक्टर साहब, अरू त केही होइन होइन।
होइन, त्यसबाहेक पनि आशा त्यो नहुँदा नि हामी आशावादी नै छौँ। आशावादी भएर त मार्केटमा कारोबार गरिरहेको।
आशावादी भइन्छ, म त मेगा बुलमा त आशावादी छु। अब तपाईँले पत्याउँदै त पत्याउनु भएन।
मेगा बुल त हो होला, अब ठिकै छ नि त।
7%ले ग्रोथ गर्ने रे, हेर्नु 6%ले ल।
त्यो त मेगा बुल आइदिए त मलाई पनि फाइदै हुन्छ नि, कि मलाई घाटा हुन्छ र मेगा बुल आएर मैले किन विरोध गर्नु।
होइन, हाम्रो 45 खर्बको मार्केट रहेछ, 45 खर्बको चाहिँ हाम्रो जिडिपी रहेछ डलरमा, 45 बिलियन जिडिपी होइन। अब तपाईँको 6-7%ले चाहिँ ड्यामका ड्याम वर्षैपछि चाहिँ जिडिपी ग्रोथ हुँदाखेरि लगभग 100 बिलियन पुर्याउने रहेछन् केटाहरूले, भनेको 150 खर्बको भयो होइन।
मेगा बुल आयो भने के अरे हामीले जुन पोहोर सालसम्म गर्दाखेरि चाहिँ नि कति थियो, 220-30वटा कम्पनी थियो, अहिले 297वटा कम्पनी छन्। त्यो सबै कम्पनीको आइपिओहरू जोडेर त्यसले इन्डेक्सलाई बढाएर पनि गर्दाखेरि 2600को हाराहारीमा छ।
होइन, अरू थप्दै नै आउँछ नि मैले
त्यसलाई एडजस्टमेन्ट गर्ने हो भने 2000भन्दा तल झर्छ। मेगाबुल त आएकै छ नि।
होइन, अझै 2500 त थप्नै बाँकी छ नि सर। अब त्यो जगदम्बा सिमेन्ट के अरे जगदम्बा डन्डी आउनु बाँकी छ, अम्बे स्टिल आउनु बाँकी छ, अब त्यहाँ ठुल्ठुला कम्पनीहरू आउनै बाँकी छ। 2500 त यत्तिकै थपिन्छ नि, अझै इन्डेक्स 2500 त यत्तिकै नै थपिन्छ क्या अब नयाँ आउने आइपिओहरूले नि। हाम्रो 5 वर्षसम्ममा 10,000 त इन्डेक्स पुऱ्याउनु पर्छ। ड्यामका ड्याम मेगा बुल लिएर आएर ड्यामका ड्याम पैसा डबल तिबल बनाएर धनी बन्नुपर्छ भनेको।
अनि 10,000 इन्डेक्स पुऱ्याएर के गर्ने हो? इन्डेक्स ट्रेडिङ फन्ड, इन्डेक्समा ट्रेडिङ गर्ने हो।
देला नि तर इन्डेक्स पनि देला नि त, अब सबै प्रोडक्ट ल्याउनु भनेपछि।
अनि 10,000 पुगे पनि 5,000 पुगे पनि तपाईँको स्टक बढ्यो भने फाइदा हुने हो अहिलेको फ्रेमवर्कमा।
इन्डेक्स ट्रेडिङ पनि देला नि त, प्रोडक्ट डेरिभेटिभ सेरिभेटिभ जम्मै लिएर आउने र अनि त्यो चाहिँ के बाँकी राख्ला त इन्डेक्स ट्रेडिङ चाहिँ?
इन्डेक्स ट्रेडिङको कुरा चाहिँ छैन, त्यो चाहिँ मैले थपिदिए हो, त्यस्तो पनि हुनसक्छ भनेर।
हो र?
इन्डेक्स ट्रेडिङको कुरा छैन, इटिएफको कुरा चाहिँ छ।
तिमीलाई हतार हतारमा चाहिँ ल पास गरिहाल्नु त 80 पेज लेखेर ल्याइहाल्नु भने भएर चाहिँ नलेखा हुन् कि लेख्नु छुट्या हुन् कि अब लेख्छन् कि फेरि थप कुनै कागज।
त्यो के होइन, उहाँले धितोपत्र बोर्डको अध्यक्ष हुनका लागि केही गरी डकुमेन्ट दिए तेरो के छ भन्यो भने उहाँले टाइम लिएर बनाएको हो, त्यसैलाई पेस गरिदिए हो कि उहाँले त्यसलाई पेस गरेर चाहिँ हो ठिक छ, ठिक छ, यो ठिक छ, मलाई त्यस्तो लाग्यो है, मलाई त्यस्तो लाग्यो।
ए, मान्छे त मिहिनेती रहेछ नि त भनेपछि। पहिल्यैदेखि मिहिनेत गर्दो रहेछ नि त, अध्यक्ष हुनुभन्दा पहिले मिहिनेत गरेर चाहिँ त्यत्रो 80 पेजको ड्राफ्ट गर्ने भनेपछि त तिनी त मान्छे मिहिनेती रहेछ नि त, मिहिनेतीले खालको।
त्यो त राम्रै हो नि त, मेहनत त शङ्कै छैन नि, क्यापिटल मार्केटमा पिएचडी गरे मान्छे हो।
कि च्याट जिपिटीलाई सोधेर लेखे ती बुढाले नि।
ल त्यस्तोतिर त्यतातिर नजाउँ न, त्यतातिर गयो भने त के अब च्याट जिपिटीलाई सोधे पनि लेख्यो, तपाईँ हामीले लेख्न सकेका छैनौँ, उनले लेख्यो, त्यो पनि ठिकै छ नि, के भन्ने।
छैन छैन। ठिक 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 ठिक।
च्याट जिपिटीलाई लेखा जस्तो देखिँदैन, डकुमेन्टको क्वालिटी ठिक छ,
ए च्याट जिपिटीलाई लेखाएर नि फेरि अर्को नथाहा पाउने गरी अर्कोतिर लेख्न नि मिल्छ अरे क्या, अर्कोतिर पेस्ट गरिदिएपछि च्याट जिपिटीले लेखा होइन भने बनाउनु मिल्छ अरे कि फेरि कस्तो हो त्यो चाहिँ।
ठिक छ, तर कस्तो के हो त्यो चाहिँ मलाई थाहा छैन।
पछाडिमा आएपछि अब यतातिर नजाउँ होइन।
हुन्छ,
अब हामीलाई चाहिँ ट्यामका ड्याम इन्टरडेट सर्ट सेलिङ के के सेलिङ 10,000 मार्केट डबल पैसा तेबर पैसा, ओहो कहाँ राख्ने होला। 10 वर्षसम्म त योजना छ सरकारको।
यस्तो कुरा गरेर भोलि हल्ट हनाउन खोजे हो शङ्करजी, के हो तपाईँ दिया दिए हुनुहुन्छ यार, भोलि हल्ट हनाउने हो कि क्या हो तपाईँको टार्गेट?
50 60
भोलि होइन, भोलि होइन, पर्सि के अरे के छ सर, भोलिसम्म त 2.5% भयो भने थोरैमा ट्याक्स तिर्दा पुग्छ भनेर बेच्लान्।
50 60 आउँदा चाहिँ गरिदिएको हुन्छ सर। त्यो 100 दिनमा घटेको छ कमसेकम 3 दिनमा चाहिँ रिकभर भयो हुन्थ्यो भन्ने आश नि।
पर्सि पर्सि हल्ट हनाउने।
अब अरू त के आश छ र हाम्रो, आशै आशै खेती हो यो होइन।
भोलि त 3 दिन रिकभर भइहाल्छ नि। आज कति पोइन्ट रिकभर भयो, आज थोरै भयो क्यारे, हिजो अलिकति भयो। अब भोलि चाहिँ म्युचुअल फन्डहरूले माथि लैजान्छन् नि, किनकि म्युचुअल फन्डहरूको चाहिँ असारमा कट अफ हुन्छ, असारमा चाहिँ पिक्चर राम्रो गराउनको लागि भोलि
अँ, न्याप भ्यालु राम्रो बनाउनु पर्यो होइन, न्यापलाई गरेर।
न्याप भ्यालु राम्रो गराउनु पर्यो। भोलिको दिन त आज पनि म्युचुअल फन्डहरूले नै किनिरहेका छन्,
अनि सर अब यही कुरामा तपाईँको कुरा आइहाल्यो, त्यो 60-60 करोडको के अरे 4-4 अर्बको 5-5 अर्बको डिभेन्चर बेच्दा चाहिँ अब के सेयर किन्नलाई हो त तिनीहरूले? के उसलाई संस्थागतहरूले के किनाएर अब त्यो पैसा चाहिँ आफू लिएर आएर ड्याम किन्नलाई सेयर खेलाडीहरूले बेच्या हो त सर? यो के हो कुरो? त्यो त 4 अर्ब 5 अर्बको चाहिँ देखियो होइन कारोबार डिभेन्चरमा दैनिक।
सर डिभेन्चर त यस्तो छ, अब डिभेन्चर र म्युचुअल फन्डमा लगानी गर्ने मान्छेहरू अहिले रिलेटिभली विनर भएका छन् कि, किनकि कुनै बेलामा 750 800 रुपियाँमा डिभेन्चर किने, त्यो डिभेन्चर अहिले 1100 1150 1200मा छ। एकातिर त्यो डिभेन्चर
होइन, मैले सुने रिउमरको कुरा गर्छु अलिकति, अनि हजुरले जोड्नु होला होइन। यो रिउमर चाहिँ कस्तो सुने मैले भन्दा पहिला सस्तो भएको बेला चाहिँ त्यही डिभेन्चर चाहिँ तपाईँको संस्थागतसँग चाहिँ खेलाडीले उठाएर ल्याए अरे।
मैले
अब पछि फेरि त्यही डिभेन्चरलाई चाहिँ पछि लिएर गएर अहिले संस्थागतलाई भिडाए। भोलि सेयर म सस्तो छ अहिले संस्थागतबाट चाहिँ सेयर तान्ने, अनि भोलि फेरि संस्थागतलाई नै लिएर गएर भिडाउने खेला गर्छन् अरे नि त। यो कुरा सही हो त डाक्टर साहब? के हो कुरो खासमा? त्यस्तो नि गर्छन् आफ्नो हातमा डाडु पर्ने भएकाले।
त्यो त्यो गर्छन्, होइन होइन, गर्छन् गर्छन्, त्यो गर्छन्, तर त्यसले चाहिँ त्यो 45 खरबको मार्केटलाई त्यसको रिलेभेन्स चाहिँ खासै धेरै तात्विक हुँदैन। गर्नु त गर्छन्, तर सस्तोमा संस्थागत लगानीकर्तासँग डिभेन्चर किने अनि महँगोमा त्यही संस्थागतलाई भिडायो भन्ने कुरा चाहिँ त्यसमा चाहिँ म कति पनि विश्वास गर्दिनँ। त्यति मूर्ख हुन्छन्?
त्यो चाहिँ होइन।
हजार रुपियाँमा किनेको डिभेन्चर 700 750मा संस्थागत लगानीकर्ताले बेच्छ? त्यो डिभेन्चरहरू सबै डिस्ट्रिब्युसन भएको हो रिटेलरहरूको होइन।
त्यही त के हो त्यो? होइन, रिउमर सुने मैले चाहिँ।
त्यो त त्यो अरू कुरामा होला, तर डिभेन्चरको कुरामा 750मा संस्थागत लगानीकर्तासँग किन्ने अनि 1100-1200मा संस्थागत लगानीकर्तालाई भिडाउने भनेको त्यो चाहिँ नेपालको रिटेलरमा त्यति दम छैन। हेर्नुहोस्, त्यो हावादारी कुरा हो। भएको चाहिँ कुरा के हो भने
रिटेलरसँग कुरा गरे रिटेलरको कुरा गरे होइन, खेलाडीले आफ्नो भारी चाहिँ अब आफ्नै संस्थालाई चाहिँ भिराउने अलिकति चाहिँ आए बाउको गए साउको गरे हुन् कि भन्नु खोजेको मैले खासमा।
त्यो भनेको अब संस्थाप्रति, आफू सम्बद्ध संस्थाप्रति गद्दारी गरे हो, व्यक्तिगत फाइदा लिनलाई गद्दारी गरे होला, केहीले गरे होला, सबैले त्यसो गर्दैनन्, सबैले त्यसो गर्न जानेका पनि छैनन्, सबैले त्यस्तो गर्न पाउँदैन पाउँदैन।
अँ।
संस्थागतमा पनि सबै कर्पोरेट गभर्नेन्स नभएको संस्था हुँदैनन्, त्यसो गर्न दिँदैन। त्यसकारण एका दुक्काले गरे होला, त्यो अपवाद हो, अपवादलाई उदाहरण दिन मिल्दैन क्या सर, त्यस्तो हो।
ए ओके ओके, ल ओके,
तर भएको
1400मा डिभेन्चर खाने को रहेछ?
धन्यवाद।
व्यक्ति रहेछ कि संस्था रहेछ? पक्कै संस्थागतलाई
त्यो 1270 1300मा खाइरहेछन् होइन, त्यही देखेर चाहिँ।
कहाँको 1400मा खान्छ, 1400मा आयो, 1400मा खाछन् यो। अनि संस्थागत टोपी लात भने खेला प्लेयरको।
हो र?
होइन, यस्तो हो, 1400मा
अनि अब त्यो 1400को त, त्यो 1400को डिभेन्चरको त अब 10 वर्ष पछाडि ब्याज खाँदा नि उठ्दैन।
त्यो पनि 83मा, त्यो पनि 83 मेचुर हुनेवाला भयो जस्तो लाग्छ एउटा त सायद।
अनि ल हेर्नु त, कहिले उठ्ने त्यसको साउन्ड?
83मा मेच्योर्ड भएको 1400मा खाँदैनन् हौ सर, कुन खाएका छन्? 83मा मेच्योर्ड हुने डिभेन्चर
आजै
83मा मेचर भएकोलाई 1070मा चाहिँ खाइरहेको देखाएको थिएँ सर मैले। अब 1070मा खाए पनि।
हो। 1100मा त मैले पनि बेच्या हो, 1100मा मैले पनि बेच्या हो, 1100सम्म थाहा छ। 1400मा भनेको चाहिँ जसको अझै कुपन काउन्टर चाहिँ 10वटा 12वटा जस्तो 86 87 88मा म्याच्योर्ड हुने अनि 10%भन्दा माथि माथि अथवा 9.5%भन्दा माथि माथिलाई चाहिँ 1200को रेन्जसम्म हालेका छन्, 1100देखि 1200को रेन्जमा हालेका छन्। र त्यसको रिजन छ, त्यो चाहिँ संस्थागतले नै लिएको हो। तपाईँले त्यहाँ हेर्नुभयो भने 10,000 15,000 पनि बाईमा बसेको छ, यदि तपाईँले डिभेन्चरको उसमा चाहिँ हेर्नु भएको छ भने। त्यो चाहिँ किन गरेको भन्ने, संस्थागत लगानीकर्तासँग कतिपय जिरो ब्याजको पैसा नि छ, ऊ अथवा उनीहरूको कस्ट अफ फन्ड चाहिँ 4-5% छ। त्यो 4-5%को पैसा उनीहरूलाई 7-8% आइपुग्छ कि। अब कुनै 11% कुनै 10%।
मैले हजुरलाई रोकेँ ल है, हजुरलाई रोकेँ ल। 85 86मा मेचर हुने डिभेन्चर ल 10% मानिदिनु, 1000 रुपियाँ अहिले लगानी 10%ले तपाईँको चाहिँ 4 वर्षमा कति रिटर्न पाउँछ उसले भन्नु त ल?
400 रुपियाँ।
400 रुपियाँ पाउँछ होइन? त्यो पनि अहिले जिरो कस्ट मान्ने हो भने 6%को दरले 240 50 रुपियाँ रिटर्न पाउँछ। अहिले 250 रुपियाँ प्रिमियम हालेर उसले के फाइदा लिन्छ त सर? ल भन्नु त। 4% कस्ट राख्ने र 6% चाहिँ रिटर्न मान्ने हो भने 4%मै रिटर्न के अरे कस्ट मानेर लगानीको पैसा।
कतिमा किन्यो उसले? ल ल, अब उसको 100 रुपियाँ आउँछ।
1270सम्म कारोबार भएको छ सर, मैले अस्ति हेरिरहेको थिएँ, 1270 1300मा कारोबार भइरहेको छ।
अब तपाईँ होला 83मै हुने कुपन काउन्टर एक मात्रै भएको
83मा म्याचुर हुने यो एसआरबी।
83 होइन, 85 86मा सर, 85 86मा सर।
1100मा पनि बेचेँ मैले। अब कोही बेकुफले किन्छ भने 10भन्दा माथि छ, यसमा त 10% आउँछ। अहिले मेरो चाहिँ बचत खातामा 3
लाख लाख किता कारोबार भएको छ त्यो पनि सर। अब 1000 किता कारोबार भयो, कोही बेवकुफ आयो भन्नु, लाख लाख किता कारोबार हुँदै गर्दाखेरि त त्यो त ठुलो भोल्युममा हो नि त्यो त 6% त।
ए, आज शङ्करजी, आज एनएमडी 89 90को 1424 कारोबार गरे। कसले खायो 1424मा यो खाने यो?
ल हेर्नु त अनि।
80
यो
ल सुन्नु न,
90 90सम्म त्यसले त्यो रिटर्न पाउँछ
बेकुफ होइन यो खालि।
सुन्नु सुन्नु सुन्नु,
त, 400 रुपियाँ रिटर्न पाउँछ त त्यसले आफ्नो कस्ट घटाएर।
चौध सय चौध चौध सय 1424मा खाएको छ।
यस्तो के त्यो तपाईँ यस्तो के सर, त्यो तपाईँलाई त्यो इन्भेस्टमेन्ट स्ट्राटेजी सुट गरेन भनेर तपाईँले सबैको ठेक्का लिनु भएन नि। त्यहाँ उसलाई चाहिँ इन्ट्रेस्ट पाउँछ हो, डिभाइडेड बाई 1200मा लियो अरे उसले भने उसको चाहिँ 8.33% चाहिँ रिटर्न भइसकेको छ। अनि तपाईँको कस्ट अफ फन्ड 4 छ भने उसले 8.33% भने नराम्रो रिटर्न हो।
कस्ट हुन्छ तिनीहरूको पैसाको, तिनीहरूको पैसा त आउने हो, उनीहरूको पनि कस्टिङ हुन्छ नि त काहीँ।
अब हामीलाई त्यो लाग्दैन क्या, हामी 72 घन्टामा एका दुई गराउने फाप बोकेर हिँडेको मान्छेलाई त्यो रिटर्नै लाग्दैन 8%। तर संस्थागतलाई
होइन, 4% 5% त कस्टिङ छ त अहिले। ब्याङ्कै पैसा भए पनि संस्थागतकै पैसा भयो नि काहीँ न काहीँबाट त उठाएर ल्यायो होला 4-5% कस्टिङ।
अब के छ त, तपाईँले 8.33% कहाँ पाउनुहुन्छ त ब्याङ्कमा राखेर ल भन्नु न अहिले कुन ब्याङ्कमा दिन्छ एफडीमा?
होइन होइन, तपाईँले चाहिँ अब यहाँ सुन्नु न, 10% रिटर्न आउँछ ल मानौँ होइन, 4 वर्षको उसले रिटर्न खान्छ 400 रुपियाँ। अब उसको पनि आफ्नो पैसाको कस्टिङ होला 4% 5%
4 वर्षको कुरो नगर्नु, एक वर्षको कुरो गर्नु न सर, एक वर्षको कुरा गर्नु के तपाईँ अर्को वर्ष त उसले 1200मा भएको 1300मा बेच्छ कि, तपाईँलाई ग्यारेन्टी छैन नि।
अनि
100 रुपियाँ क्यापिटल गेनै गराएर बेच्छ कि फ्युचरमा नजानु न। आजको डेटमा उसले 100 रुपियाँ चाहिँ इन्ट्रेस्ट गर्छ ल एक वर्ष, एक वर्ष भने धेरै लामो पनि होइन धेरै छोटो पनि होइन। डिभाइडेड बाई उसको लगानी 1200 भनेको 8.33%। आजको मितिमा त उसले 6-6 महिनामा 8.33% दरले रिटर्न जेनेरेट गर्छ त? गर्दैन।
अनि त्यो मेचर हुँदा हजारको नोट पाउने हो नि त उसले, ठन्डा राम हजारको नोट पाउने होइन, 1200 1300 नै पाउने म्याचर हुँदा।
8.33% भनेको हजारको नोटमा पाए पनि त के भयो त, हजारको नोटमै पाउँछ त। तपाईँले चाहिँ 4 वर्ष 3 वर्ष 4 वर्षभित्रमा 1200मा किनेको डिभेन्चर 1300 हुँदैन भन्ने छ र?
कोही व्यक्तिले आज 83 सालमा कसैले 1000 रुपियाँ के अरे 1400 रुपियाँ हालेर कुनै प्रोडक्ट किन्दैछ, उसले चाहिँ 88 89मा उसको मेच्योर हुँदैछ भने उसले त पाउने त ठन्डा राम हजारको नोट 1400 त पाउने हो।
त्यसो भएदेखि त भिडायो होला 1400मा। यदि 83मै के अरे भएको हो भने चाहिँ 83मै म्याच्योर्ड हुने डिभेन्चरलाई 1400 कसैले हालेर हजारौँ किता किनेको छ भने त्यो चाहिँ भिडाएको हो।
होइन।
त्यो कुनै पनि प्रुडेन्सियल फाइनेन्सियल म्यानेजरले गर्दैन त्यो। भन्नु न तपाईँलाई 1400 रुपियाँ तपाईँले तिर्नुभयो ल 10% आएछ भने 6 महिनामा तपाईँको चाहिँ 50 रुपियाँ आउँछ, अनि 350 रुपियाँ सोझै घाटा हुन्छ, उसले पाउने हजारको पत्तो हो भने पछाडि कुन चाहिँ फाइनेन्सियल एनालिस्टले त्यो चाहिँ नि किन्छ त ल भन्नुहोस् त? तपाईँ हामी नै किन्दैनौँ भने टाइ लाएर बसेका फाइनेन्सियल एनालिस्टहरूले त्यस्तो काम गर्छ त?
हजुर, किन्नु भएको थियो 88 88 89को बारेमा
त्यो त भिडाएकै हो।
88मा 88मा मेच्योर हुने संस्था हो अरे क्या, 83 भने होइन, तपाईँले 83 सुन्नुभयो, 88मा भन्दै थिएँ कि मैले।
अब 1488, अब 88मा हो भने त तपाईँ भन्नु नि त, 88मा 88 भनेको त अझै 6 वर्ष बाँकी छ।
88मा छ क्या, 5 वर्ष, 5 वर्ष ल, 5 वर्ष छ अहिले होइन।
6 5 वर्षमा तपाईँले 500 रुपियाँ त कमाउनुहुन्छ होइन?
500 रुपियाँ रिटर्न पाउनुहुन्छ तपाईँले, मेच्योर हुँदाखेरि 1000 रुपियाँको डल्लो आउँछ।
त्यो चाहिँ 400 रुपियाँ अहिले नै प्रिमियम तिरिसक्यो होइन, त्यो चाहिँ महँगो भयो कि अब उसले महँगोमा किन्यो, अब किन किन्यो, कसरी किन्यो
अब तपाईँको आफ्नो पैसाको नि कस्टिङ हुन्छ नि त, आफ्नो पैसाको कस्टिङ हुँदैन भन्ने होइन नि। 4 रुपियाँ ल 4% त 3-4% त अपर्च्युनिटी कस्ट पनि हुन्छ त हुँदैन।
हुन्छ। त्यही भएर त्यो हो भने महँगो हाल्यो क्या, त्यो महँगो किन हाल्यो भन्ने कुरा चाहिँ हाल्यो, अब कि भिडाएर हाल्यो होला कि अब कुनै कारणले गर्दा हाल्यो होला, कुनै बेकुफले हाल्यो होला। त्यो बेला कुनै बेलामा 2082मा म्याच्योर्ड हुने डिभेन्चरलाई एकचोटि मैले पनि 800-900 किता किनेको थिएँ। पछि मलाई त्यो चाहिँ अलिअलि लसमै पनि सेटल गर्नु पऱ्यो। कहिलेकाहीँ हुन्छ टेम्पटेसनमा हेरिएन, 10% भनेर थियो, 82मा ऊ भएको रहेछ, घाटै त भएन, तर त्यत्रो ठुलो मात्रामा किन्नु हुँदैन थियो। पछि 1017 रुपियाँमा भिडाउनु पर्यो, आफ्नो कस्टिङ परेको छ 1040 रुपियाँ, लास्टमा चाहिँ नि भिडाउनु पर्यो 1017 रुपियाँमा, त्यो पनि बडो मुस्किलले। जब 700 किता बेच्नको लागि चाहिँ महिना दिन लगाएर हुन्छ नि। कहिलेकाहीँ मान्छेबाट इन्भेस्टमेन्ट मिस्टेकहरू पनि हुन्छ। हामीले बाई गर्ने भनेर सेलमा क्लिक भएको छैन र कतिचोटि त्यस्तो हुन्छ नि। अब त्यही कुरा कसले गर्यो होला भनेर त्यसको पछाडि किन लाग्ने? तपाईँलाई प्रुडेन्सियल लागेन भने छोडिदिने नि।
होइन, हजार किताबमा भयो हजुरले भने जस्तो मिस्टेक भयो होला, कोही मूर्खले थिच्यो होला, 1400 थिच्यो होला भन्ने हुन्थ्यो। अब लाख किताबमा कारोबार भइसकेपछि चाहिँ लाखौँमा भएको छ होइन, 1270मा, 1100मा, 1300मा।
त्यो त
अब अहिलेकै मेच्योर्ड हुने 83मा मेच्योर्ड हुने सेयर जसको चाहिँ 8% चाहिँ ब्याज दर छ, त्यसलाई 1100मा किन्दै गर्दाखेरि अब आधी क्वार्टरको ब्याज त अर्कोले खाइहाल्छ होइन, असारको ब्याज त खान्छ नि त। अब 83 पछाडि त कति महिना पाइन्छ, 9 महिना खान्छ, अर्को 6 महिना खाला, 8 9 महिना 6 महिनाको खान्थ्यो, 9 महिना मेच्योर्ड हुँदैन।
अब यस्तो होला, अब आज किन्यो भने 2 दिन पछाडि त उसले त त्यो 5% त आइहाल्यो। कतिको चाहिँ त्यस्तो पनि हुन्छ कि कतिले चाहिँ, तर लाख कितामा त्यस्तो गर्न सकिँदैन। 100-200 कितामा बेट पनि लिन सकिन्छ कि। जस्तो के भयो भने अब तपाईँले साउन 1 गते त ट्रेड गऱ्यो भने त तपाईँले त 10% छ भने त 6 महिनाको आउने भयो भने 5% त खाइहाल्नुभयो तपाईँले। 5% खानुभयो, अनि कुनै लाटो बुङ्गोहरू आयो भने जतिमा किनेको त्यतिमा भिडाउन सके पनि 2 दिनमा त 5% कमाउनु भयो नि। तर लाख लाख कितामा त्यस्तो बेट लिँदैन क्या कसैले पनि। 100-200 कितामा हुनसक्छ। अब तपाईँले लाख किता भन्दै हुनुहुन्छ, मैले फ्लोर सिट हेरेको छैन। लाख किता त्यो 1400मा किनेको हो भने त त्यो त मूर्खाइ नै हो। त्यो घाटा घाटाको सौदा हो, बिल्कुल घाटाको सौदा हो।
4-5 दिनदेखि, 5 दिन कि एक हप्तै भयो होला। ल, एक हप्तादेखि तपाईँको चाहिँ 2 अर्बभन्दा प्लसमा चाहिँ डिभेन्चर कारोबार भइरहेछ। त्यो पनि 1200, 1300, 1400, 1100, अब अहिले 83 के पनि छ कति होइन, कति 85को छ, कति 86को छ होइन। तर त्यो कस्टिङ निकाल्दाखेरि त्यसको कस्टिङले चाहिँ अहिलेको कस्टलाई पनि म्याच गर्दैन भनेपछि अझ अपर्च्युनिटी कस्ट त हिँड्यो त्यसबाट होइन, अपर्च्युनिटी कस्ट त हुँदैन।
हो त। जस्तो अब 83मा हुने अब यो असारको एउटा कुपन काउन्टर अब आउने।